ए बाजे, मेरो हातमा भविष्य के लेखेको छ एकचोटि हेरिदिनु न है बाजे, राम्रोसँग है बाजे है।
ओहो, स्वास्थ्यमा समस्या, विदेश यात्रामा समस्या, आगजनीको खतरा, घोडागाडीमा समस्या, व्यापारमा समस्या, खेती किसानीमा पनि समस्या।
का ओहो,
के हो नन स्टप समस्या समस्या देख्छु म त।
यति सानो हातमा यति धेरै समस्या हुन्छ बाजे, त्यो आई ग्लासले हेरेर हो कि बाजे?
यसले हेरेर त सबै देख्यो नि।
बाजे अब के गर्नु त बाजे?
यो सबै समस्याहरूको एउटै उपाय छ, नेपालको अग्रणी शिखर इन्सुरेन्स।
शिखर इन्सुरेन्स,
उचित बिमा शुल्क, दक्ष जनशक्ति, छिटो अनि सजिलै दाबी भुक्तानी, दुःख पर्दाको साथी नेपालको अग्रणी शिखर इन्सुरेन्सले नै गर्छ सारा समस्याको समाधान।
शिखर इन्सुरेन्स, दुःख पर्दाको साथी।
शिखर इन्सुरेन्स, दुःख पर्दाको साथी।
नमस्कार है दाइ, नमस्कार।
नमस्कार।
निकै चिन्तित देखिनुहुन्छ त दाइ।
चिन्ता छ हौ रोशन, गाउँ सबै खाली हुने भयो। ओह, छुर्पी कान्छो पनि विदेश जाने भएछ।
आ दाइ, म चाहिँ जान्न, देशै प्यारो।
भिजा नआउन्जेल विजेश पनि त्यही भन्दै थियो। हेरौँला।
साँच्चै भनेको दाइ, आत्मनिर्भर भएर कमाउनको लागि अभिकर्ता बनेको छु। कमाइ पनि मजाको छ, समाजसेवा पनि हुने। अब हेर्नु, उता तल पसल पनि चलाएकै छु, के चिन्ता छ र दाइ?
अभिकर्ता? ए तिमी अभिकर्ता भयो?
हो नि दाइ, प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सको जीवन बिमा बिक्री गर्छु, निकै राम्रो छ कमाई।
बुद्धि पुर्याएछौ, अब ढुक्कले कमाउने भयो होइन त?
हो नि दाइ, ढुकढुक भएर होइन, प्रभु महालक्ष्मीको अभिकर्ता बनी ढुक्कको कमाई।
ढुकढुक होइन, ढुक्क हुँ। प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सकै अभिकर्ता बनाऊ।
Prabhu Mahalakshmi Life Insurance Limited.
Susri Media presents Sri Musto Mahesh Rana Show. Susri Media presents Sri Musto Mahesh Rana Show.
दर्शकवृन्द नमस्ते। श्री मस्टोको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। यस कार्यक्रममा हामी परापरा शक्ति, यसका प्रयोग विधि र यसका साधना विधि विज्ञहरूसँगै सत्सङ्ग गर्ने गरेका छौँ र आजका हाम्रो विज्ञ व्यक्तित्व हुनुहुन्छ प्रोफेसर डाक्टर सोमप्रसाद खतिवडा सर। उहाँ संस्कृतविद हुनुहुन्छ। उहाँका 30भन्दा बढी पुस्तक प्रकाशित भइसक्नु भएको छ र उहाँको निकै धेरै पुस्तकहरू अझ पनि प्रकाशित हुन बाँकी छ। डाक्टर साहब नमस्ते, कार्यक्रममा स्वागत छ हजुर।
हजुर नमस्ते। हजुर धन्यवाद यहाँलाई।
डाक्टर साहब, यो जुन हजुरको शिवमय हजुरको बोली पासपत विश्वकोश हजुरको एउटा चाहिँ कालजयी कृति प्रकाशित भइसकेको अवस्था छ होइन।
हजुर
अब यही सेरोफेरोमा म आजको कुरा अगाडि बढाउन चाहन्छु, तर म अलिकति अगाडि हजुरलाई सोध्न चाहेँ, हजुरको चाहिँ जन्म कहाँ भएको हो, हजुरको शिक्षा दीक्षा कहाँ भएको हो?
हजुर धन्यवाद। मेरो जन्म तेह्रथुममा भएको हो। तेह्रथुमको एउटा सानो गाउँ, त्यो बेला छत्तर पोखरी भन्ने थियो, त्यहाँ भएको हो। अनि मैले 10 क्लाससम्म त्यहीँ अध्ययन गरेँ। मैले 2034 सालमा एसएलसी पास गरेको हो त्यहीँबाट, गाउँको स्कुलमा पढेर।
हजुर
अनि 2 वर्ष मैले त्यहाँ टिचिङ गरेँ। त्यसपछि धरानमा म 2037 सालमा आइए पढ्न आएँ। आइए बिए धरानमा पढियो, त्यतै स्कुलमा पढाउने काम पनि गरियो। अनि पछि 2045 सालदेखि 47 सालसम्म मैले किर्तिपुरमा आएर संस्कृति विषयमा एमए गरेँ। अनि पछाडि मैले फेरि सन् 2000मा 2060तिर मैले पिएचडी गरेको हो सर।
हजुर। अनि यो जुन खाले किसिमको हजुरको संस्कृतिप्रतिको लगाव र यो यसमा चाहिँ एक प्रकारले भन्दाखेरि जुन हजुरलाई एउटा जानकारी छ, जुन हजुरको एउटा फ्रेन्च वर्ड छ नि डेजाबु, हजुरलाई हेर्दाखेरि हजुरलाई चाहिँ सबै कुरो थाहा भएको जस्तो, त्यहाँ गएर त्यसलाई चाहिँ प्रक्रियामा मात्र अगाडि बढ्ने जस्तो किसिमको हजुरको लेखन शैली, हजुरको वाचन शैली जुन छ नि, यस्तो खाले अनुभूति यो संस्कृतिप्रतिको हजुरको चाहिँ त्यो खाले किसिमको हजुरको होमिनी किसिमको फिलिङ चाहिँ कसरी भयो हजुरलाई?
हजुर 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 हजुर।
कस्तो मिठो सुगन्ध।
मङ्गलदीप धूपको पवित्र सुगन्धले दिनको पवित्र सुरुवात हुन्छ।
मङ्गलदीप धूप, दिनको सुरुवात आशीर्वादसँग। मङ्गलदीपको नयाँ प्रस्तुति कोन र स्टिक धूप।
ज्यादै महत्त्वपूर्ण कुरा यहाँले गर्नुभयो। संस्कृति, अब हामीले यो संस्कृतिको बारेमा अलिकति ख्याल गर्नुपर्छ। जुन बेला मैले संस्कृति अध्ययन गरेँ त्यो बेला संस्कृति विषय अध्ययन गरिने विषय होइन भन्ने थियो। अनि सामान्यतया आइमाई मान्छे, बुहारीहरू, छोरीहरू जो अब के अरे घरमा बस्नुपर्छ, काम गर्नुपर्छ, उनीहरूले यो पढ्छन् आदि आदि, अनि क्षेत्री बाहुनले पढ्छन् भन्थे। हामीले एमएसम्म पढ्दा पनि लोग्ने मान्छेहरू ज्यादै कम हुन्थे कल्चर पढ्ने। जस्तो एमएमा पनि हामी 80 जना पढ्थ्यौँ, त्यसमा 8 जना केटाहरू थियौँ, अरू केटी मान्छे थिए, बुहारीहरूले पढ्ने विषय भन्थे। यो संस्कृति सम्बन्धी चाहिँ नराम्रो भ्रम पहिलेदेखि चलेर आएको थियो। तर मलाई यसमा किन अलिकति भावना जाग्यो, किन यो पढ्नुपर्छ भन्ने लाग्यो त्यो बेला भने, वास्तवमा संस्कृति भनेको मान्छेको जीवन पद्धति हो, जीवन हो। त्यो मान्छेले बुझेन। हामीले संस्कृतिलाई बुझ्यौँ, संस्कृति सापेक्ष विकास पनि गऱ्यौँ, सोच पनि राख्यौँ, केही पनि गऱ्यौँ, हामी त्यसैले पछि पऱ्यौँ। त्यो वास्तवमा यो ज्यादै महत्त्वपूर्ण कुरा थियो। मान्छेको जो जीवनशैली हो त्यो जीवनशैलीलाई नबुझिकन, उसको भावनालाई नबुझिकन, मर्मलाई नबुझिकन केही पनि काम गरिन्छ भने त्यो कहिले पनि सफल हुँदैन। त्यो मलाई थाहा थियो, जसले गर्दा संस्कृति पढेँ। पछिल्लो कालमा के भयो भने मैले जीवनभरि संस्कृतिको बारेमा पढ्ने, पढाउने र लेख्ने गरेँ। मैले युनिभर्सिटीमा पढाएँ, पढाएँ नि मेरो मान्यता के थियो भने सँगैमा तपाईँको गभर्मेन्ट जबमा भएको मान्छेले 10 बजेदेखि 5 बजेसम्म काम गर्नुपर्छ, स्कुलको टिचरले बिहानदेखि बेलुकासम्म पढाउनुपर्छ, क्याम्पसको टिचरले चाहिँ 1 घन्टी पढाएर दिनभरि फुर्सद पाउने, किन छाडेको होला म त्यो सोच्थेँ। अनि मैले के डिसिजन गरेँ भने क्याम्पसको प्रोफेसरलाई या क्याम्पसको टिचरलाई 1 घन्टी पढाएर त्यो सिधै फुल तलब खाऊ भनेको होइन। त्यो भनेको चाहिँ के हो भने तिमी चाहिँ अब रिसर्च लेभलमा गयौ, तिमीले चाहिँ फुर्सदको समयमा पढाएर फुर्सदको समयमा सोध खोज अध्ययन र अनुसन्धान गर्ने र विद्यार्थीलाई प्लस सोसाइटीलाई पनि तिमीले ज्ञानगुणको क्षेत्रमा कन्ट्रिब्युसन गर्नुपर्छ भनेर 1 घन्टी पढाएर पनि फुल तलब दिएको हो। मैले मेरो धर्म हो त्यो भन्ने सोचेँ र त्यही धर्ममा लागेँ। त्यसमा पनि संस्कृति जस्तो विषय म यहाँलाई भन्छु, संस्कृति हाम्रो जीविका पनि हो, हाम्रो पहिचान पनि हो, सबै कुरा संस्कृति हो। मान्छेले संस्कृति छाड्यो भने त्यो मान्छेको चिनारी पनि हराउँछ, विकास पनि दिगो हुँदैन। यहाँलाई एउटा इक्जाम्पल म भन्छु, के हुन्छ भने सरकारले बाटो बनाउँछ, बाटो बनाएपछि मान्छेले बाटोमा लगेर गाईबस्तु ठोकिदिन्छन्, अन्नपात सुकाउँछन्, अनि त्यसलाई बिगार्न खोज्छन्। अब मन्दिर बनाउन पैसा देऊ न भन्यो भने मान्छेले जति पनि निकाल्छ, जति पनि दिन्छ, तर बाटो बनाउन देऊ भन्यो भने दिँदैन, जमिन छाड अलिकति भन्यो भने त्यो पनि मुद्दा मामिला झगडा हुन्छ। किन भन्दा हामीले विकास निर्माणका कामलाई संस्कृति सापेक्ष गऱ्यौँ। तर हाम्रा पुर्खाहरूले चाहिँ विकास निर्माणका कार्य सबैलाई संस्कृति सापेक्ष गरेका थिए। म यहाँलाई एक्जाम्पल दिन्छु। एउटा धर्मशाला बनाउँथे। त्यो धर्मशाला भनेको के हो भन्दा धार्मिक स्थलहरूमा तीर्थयात्रीलाई आवासको सुविधा होस् भनेर बनाइदिएको हो, निःशुल्क बनाइदिएको।
निःशुल्क।
अनि त्यो धर्मशाला बनाएर पार्टीमा के लेखेको हुन्थ्यो भने त्यो धर्मशालामा पार्टीमा अभिलेख लेखेको हुन्थ्यो, जसले यसको सुरक्षा गर्छ, रक्षा गर्छ त्यसलाई पुण्य हुन्छ, यसले स्वर्ग प्राप्त गर्छ, जसले बिगार्छ त्यो चाहिँ नर्क जान्छ, यस्तो जन्म हुन्छ, यस्तो लेख्या हुन्थ्यो। हेर्नु त, विकास मान्छेलाई सुविधा दिन जुन विकासको काम गर्यो त्यो विकासलाई संस्कृतिसँग जोडियो। त्यो संस्कृति र भावनासँग जोडिएपछि त्यो धर्मशाला जोगिने गर्थ्यो। हामीले लामो समयसम्म संस्कृतिलाई चाहिँ विकासमा जोडेर नगरेको हुनाले हामी पछि परेको कारण पनि त्यही नै हो जस्तो लाग्छ मलाई।
हजुर डाक्टर साहब, हजुरको कालजयी कृतिको बारेमा कुरा गर्न चाहन्छु म। अब यो जुन पाशुपत विश्वकोशको, अब यो कसरी यसको रचना गरियो हजुरले, यसको लागि चाहिँ पशुपतिमा हजुरले बस्नु भएर जुन खाले साधना गर्नुभयो होइन, अब यो त्यति बेलाको अनुभूति केही बाँकी छ भने अलिकति सेयर गर्नुहुन्छ, कसरी त्यो हजुरको त्यो संयोग मिल्यो हजुर?
हजुर हजुर हजुर, धन्यवाद। यो पनि अब यहाँले साँच्चै मेरा मनकै कुरा सोधिदिनु भयो। म पहिले तेह्रथुम घर भए पनि पछि विराटनगरमा बसेँ, मेरो घर विराटनगर हो, अहिले पनि छ त्यहाँ। अनि म चाहिँ घरै छेउमा अब स्नातकोत्तर क्याम्पसमा संस्कृति विषयको प्राध्यापक थिएँ, सिनियर प्राध्यापक, पिएचडी गरेको, जीवनभरि लेख्ने पढ्ने, म रिसर्च गरेर बस्थेँ। पूर्वका प्राय सबै पुरातात्विक स्थलहरू होइन को अध्ययन गरेको छु मैले, इतिहासको अध्ययन गरेको छु, संस्कृतिको अध्ययन गरेको छु, त्यही अध्ययन गरेर बस्दै थिएँ। त्यही बेला यहाँ पशुपति क्षेत्र विकास कोषमा एकजना संस्कृति नै पढेको तपाईँको व्यक्ति सदस्य सचिव हुनुभएछ, डाक्टर प्रदीप ढकाल। अनि उहाँले चाहिँ मेरो किताबहरू पढ्नुभएको रहेछ।
त्यसैले उहाँले कतैबाट मेरो फोन नम्बर खोजेर मलाई सम्पर्क गर्नुभयो। अब डाक्टर साहब तपाईँसँग काम छ, फुर्सद छ भने यसो भेटघाट गरौँ भन्नुभयो। म काठमाडौँ आएँ। आएपछि पशुपतिको बारेमा रिसर्च गरेर तपाईँले एउटा राम्रो किताब लेखिदिनु पऱ्यो, किनभने पशुपतिको बारेमा समेटेर त्यति लेखेका छैनन् भन्नुभयो उहाँले। म उहाँबाट ल ठिक छ भनेर उहाँको प्रस्तावलाई स्वीकार गरेर म काठमाडौँ आएँ। आएपछि पाशुपत विश्वकोश नाम गरेको पशुपति क्षेत्र, त्यहाँका के अरे हरेक धर्मशाला, हरेक मूर्ति, हरेक मन्दिर, त्यसको इतिहास होइन, शैव धर्म, शैव धर्मका सम्प्रदायहरू लगायत त्यहाँका चाडपर्व, उत्सव, सम्पत्ति, संस्कृति सबै कुरा मिलाएर एउटा विश्वकोश लेख्ने सल्लाह भयो। अनि त्यही अनुसार म लेख्न लागेँ। त्यहाँ केही शर्तहरू थिए लेख्नलाई, मैले कन्सल्टेन्टको रूपमा काम गर्ने भनेको थियो। तर जब आएर म उहाँ स्व अध्ययन बिदा लिएर विराटनगरबाट आएँ, म नेपाल भारत मैत्री धर्मशाला भर्खर इन्डियाबाट नेपाललाई हस्तान्तरण भएको थियो। अनि कहाँ बस्ने भनेर मलाई देखाउनु भयो विभिन्न धर्मशालाहरू, अरू पनि धर्मशाला थिए त्यहाँ, वेद पाठशालाका धर्मशालाहरू थिए अनि गौशाला धर्मशाला थियो। तर देखेँ त्यो नेपाल भारत मैत्री धर्मशाला 20 रोपनीमा बनेको ठुलो धर्मशाला छ। अब लेख्न पढ्न अध्ययन गर्न यहीँ बस्नुपर्छ, एक्लै बस्दा के हुन्छ भन्ने पनि सोचेँ मैले। अब वर्तमानदेखि डराउनुपर्छ, भविष्यदेखि नै डराउनुपर्छ, भूतदेखि डराउनु हुँदैन। मान्छे भन्थे त्यहाँ तर्साउँछ, मसान घाट हो आदि आदि भन्थे। मलाई तर्साउने र मसान घाटदेखि मलाई डर लागेन, किनभने त्यो भूतले कहिल्यै पनि मान्छेलाई केही पनि गर्दैन, वर्तमान र भविष्यले गर्छ भन्ने लाग्यो। म एक्लै बसेँ। मेरो साथीहरू त्यो धर्मशालामा जहाँ बसेँ त्यहाँ दिउँसो आउँदा पनि भित्र पस्न डराउनुहुन्थ्यो, अनि यो कसरी बस्यो यहाँ भन्नुहुन्थ्यो, त्यसरी बस्यो। एउटा त्यो भयो। अनि अर्को तर मैले पशु क्षेत्र विकास कोषबाट कुनै पनि सुविधा लिइनँ त्यो बस्नेदेखि बाहेक। जुन त्यो मैले केही रकमहरू लिने भनेको थियो त्यो एग्रिमेन्ट पनि गरिनँ, त्यो पनि लिइनँ, किनभने काममा लागेपछि लागा लागै गरियो, पछि समय बित्दै गयो। अनि तपाईँको आर्थिक रूपमा लाग्दा के छ भने अब आर्थिक झन्झटका कुराहरू छन् एग्रिमेन्टमा होइन, के गर्ने के गर्ने, यो सरकारी प्रक्रिया त अनौठो छ नि त, नगर्दा राम्रो। म त आफै लेख्ने, आफै पढ्ने, आफै छाप्ने, आफै बाँड्ने। मेरा किताबहरू धेरै यस्तै छन्। मेरो साथीहरूले पनि आफै छाप्नु भएको छ, आफै बेच्नु भएको छ होइन, अनि आफै किन्नु भएको छ। म आफै पनि छाप्ने भयो हुनाले उहाँहरूसँग केही सुविधा पनि लिइनँ। विश्वकोश तयार भयो 2 वर्षमा, अनि मैले मेहनत गरेर बाहिरबाट प्रकाशन गरेँ। त्यसरी भएको हो मेरो विश्वकोश प्रकाशन चाहिँ। पाशुपत विश्वकोश हो मेरो किताबको नाम।
हजुर। अनि त्यहाँ जुन यो चाहिँ धर्मशालामै बसेर एकदम एकान्त रूपमा गर्नुपर्ने पनि शर्तमा थियो कि हजुर बाहिर बस्न पनि मिल्थ्यो, त समय एडजस्टमेन्ट गर्नको लागि हजुरले त्यो रोज्नु भएको?
होइन, एकदमै के थियो भने जहाँ बसेर गर्दा पनि हुन्थ्यो, मैले विराटनगर बस्दा पनि हुन्थ्यो, यहीँ बाहिर होटलमा बसेर बाहिर बस्दा पनि हुन्थ्यो। तर मेरो चाहिँ बानी के छ भने जे काम गर्छु म एकदम सिरियसली गर्छु। मैले पशुपतिको बारेमा अध्ययन गर्नु छ भने किताब त अरूले पनि पढ्छ, बाहिर पढेर पनि लेख्छ, अनि हेर्ने कुरा पनि भयो त्यहाँ बस्दा चाहिँ, प्लस अनुभूतिका कुरा पनि भयो। त्यहाँ बसेर गऱ्यो भने त अनुभूति पनि हुने भयो। पशुपति भनेको त पढ्ने मात्रै होइन, भन्ने मात्रै होइन, अनुभूति गर्ने पनि हो। मलाई त फिलिङ भएको छ, अनुभूतिका लागि पनि म त्यहाँ बसेको हो र कुनै नियम कानुनले मलाई बाँधे होइन, बाँध्ने पनि थिएन। म आफै बसेको हो, एक्लै बसेको हो, धर्मशालामा बसेको हो सर।
हजुर। अनि यो जस्तो अब हजुरले विराटनगरमा हजुरको चाहिँ व्यवहार घर झन् विराटनगर भन्नुभयो होइन, यो पाशुपत विश्वकोश लेख्नुभन्दा अगाडि चाहिँ हजुर पशुपति कतिचोटि दर्शन गर्नुभएको थियो, कति लामो समयमा पछिको ग्यापमा चाहिँ हजुर त्यो 2 वर्ष बस्नुभयो?
हजुर, पशुपति अब काठमाडौँ आउँदा बेला मौकामा पशुपति त गइन्थ्यो, तर भित्र गएर धेरै दर्शन गर्नुपर्छ, यो चाहियो ऊ चाहियो भन्ने मेरो थिएन। अहिले पनि म मन्दिरमा गएर मलाई यो चाहियो गरिदिनु होला भन्ने कुनै पनि मन्दिरमा कहिले पनि आउँदैन, भन्छु भनेर गएँ भने पनि त्यहाँ बिर्सिन्छु। र पशुपति म चाहिँ सम्पदाको रूपमा हेर्थेँ। सम्पदाको रूपमा किन पनि हेरियो भने पशुपति आफ्नो तपाईँको छँदैछ, पशुपतिको आफ्नो अर्को महिमा छँदैछ, सिद्धान्त छ, अब दर्शन छ, सबै छ भने पशुपति चाहिँ कस्ता पनि हुन् भने हाम्रा आराध्य देव। आराध्य देव भन्नका पनि कारण छन्, त्यो पनि खोजी गर्नुपर्ने थियो, मैले त्यो पनि गरेँ। र नेपालको पहिचान पनि हुन् पशुपति भनेको। किन भन्दा पशुपतिले त सम्पूर्ण नेपालीलाई पाल्छन्, पाल्न सक्छन्। अब म त्यतातिर लागेँ अलिकति।
हजुर।
किन भन्दा किन पशुपतिलाई नेपालका आराध्य देव भनियो, पशुपतिले सबैको रक्षा गरून् किन भनियो, यो कुरा हामीले गर्नुपर्छ। पशुपतिमा अथाह सम्पत्ति छ, किनभने धार्मिक रूपमा नै भन्ने हो भने यो सम्पूर्ण चराचरको सृष्टि नै शिवजीले गरेका हुन्। अब कसै कसैलाई आपत्ति होला शिव शब्द, अर्कै शब्द भने पनि भयो, तर एउटा जुन तत्त्व छ शिव तत्त्व, त्यो तत्त्व नै ब्रह्म हो, सबै कुरा त्यही हो, त्यसैले सृष्टि गरेको हो। संसार त्यसैको सृष्टि हो र संसार पालिएको छ भने त्यसैले पालिएको छ, त्यो शिवजी हो।
जुनसुकै नाम भनौँ, शिव भनौँ, पशुपति भनौँ, हर भनौँ, मृड भनौँ, जे भने पनि एउटा तत्त्व छ जो पशुपति हो। र त्यो तत्त्वमा जानुभन्दा अगाडि के भन्छु भने त्यो पशुपति भन्ने तत्त्व चाहिँ के हो भने पशुपति त्यहाँ मन्दिर छ, पशुपतिको शिवलिङ्ग छ, जे भए पनि साँच्चै हेर्ने हो भने चाहिँ पशुपति भन्ने एउटा तत्त्व हो, जुन तत्त्व चाहिँ नेपालको आत्मा, नेपालको आराध्य देव र सम्पूर्ण नेपालीको सर्वे सर्वा त्यही नै हो। भन्न पनि लोकोक्तिमा किंवदन्तीमा के भनिन्छ भने यदि नेपालीहरूले 3 करोड भनेको छ, अहिले त 2.5 करोड कति छ, आपत्ति पर्यो खान पाएन भने 7 वर्षसम्म पशुपतिले बसी बसी पाल्छन्, खान दिन्छन्, खान पुर्याउँछन् भन्ने पनि मान्यता छ, भनिन्छ। त्यो चाहिँ किन भनिन्छ? त्यत्तिकै भनिएको होइन। हामी देवतालाई चढाउँछौँ ल र पैसा चढाउँछौँ, देवताले पैसा खाने त होइनन्। हामी लिएर अन्न चढाउँछौँ, त्यो खाने त होइनन्। त्यो के भन्दा त्यसैको विकासको लागि र लोककल्याणको लागि खर्च गर्ने। पशुपतिनाथको मैले भनिसकेँ, देशमा आपत्ति पर्दा अनिष्ट पर्दा पशुपतिमा जुन सम्पत्ति छ त्यो सम्पत्ति चाहिँ देशको रक्षाका लागि, जनताका लागि के अरे खर्च गर्ने नियम छ। त्यसैले पशुपतिले 7 वर्षसम्म नेपालीलाई पाल्छन् भनेको। इतिहासका कुरा पनि छन्, जस्तो जयप्रकाश मल्लले तपाईँको अप्ठ्यारो पर्दा पशुपतिको भण्डारबाट सम्पत्ति निकालेर खर्च गरेका थिए। त्यस्तै चन्द्र शमशेरले दास मोचन गर्दा थुप्रै दासहरू जो दासका मालिकले किनेर राखेका थिए, त्यो त तपाईँको के अरे क्षतिपूर्ति दिनु पर्यो नि दासका मालिकलाई। पशुपतिको भण्डारबाट सम्पत्ति निकालेर अन्तिम पटक उनले के अरे दास मोचन गरेका थिए। पशुपतिको भण्डारमा अथाह सम्पत्ति छ। हुन त मलाई भन्छन् यसले यसो भनौँ उसो भनौँ, सम्पत्ति किन नभन्ने, हाम्रो गौरवको कुरा हो होइन। पशुपति आफै त भण्डार हुन्, सम्पत्ति हुन्, पशुपतिको then हो, हामी शिवजीको then हो भने किन नभन्ने, पाल्न सक्छन्। जसले गर्दा पनि हामी चाहिँ के हो भने पशुपतिले सबैको रक्षा गरून् हामी यो भन्छौँ। पशुपतिले पाल्छन् भनेको पनि त्यो हो। मेन चाहिँ यही नै हो सर।
हजुर डाक्टर साहब, अब यो हजुरले कस्तो राम्रो कुरा मर्जी भयो होइन, हजुरलाई भूतसँग डर लाग्दैन भनेर, तर अब यो पासपत क्षेत्र र स्पेसली पशुपतिनाथ चाहिँ भूत प्रेत पिशाच महामसान सबैको पनि उहाँ देवाधिदेव हुनुहुन्छ।
हजुर।
अरूको त अरू आराध्य देवहरूका मनुष्यहरूका अरू देवहरू हुन्छन्, उहाँ त भूत प्रेतका पनि देव हुन् के। अनि त्यो हुनाले चाहिँ त्यही क्याटेगोरीमा हजुर हामी पनि पर्छौँ कि हामी छुट्टै हौँ त?
अब पशुपति चाहिँ के हो, के हुन् भन्नुहुन्छ भने केही देवी देवताका निश्चित आफ्ना भक्तहरू छन्। मैले आलोचना गरे होइन, गर्दिनँ पनि मान्छेका विश्वासका कुराहरू। जस्तो विष्णु भक्तका लागि के हो भने विष्णु भक्त विष्णुका लागि प्यारो मान्छे हो, कहिले मासिन पाउँदैन। तर दानवलाई त विष्णुले जहिले पनि के गरेका छन् भने वध गरेका छन्। विष्णु भनेको यस्तो तत्त्व हो जो चाहिँ के हुन्छ भने सत्वगुणी हुन्छ, कहिले पनि काटमार गर्दैन होइन, अहिंसावादी तत्त्व हो विष्णु भनेको पनि तत्त्व हो। तर के हुन्छ भने अन्यायी दानवलाई त के गरेका छ भने रौद्र रूप लिएर विष्णुले वध गरेका हामी कथाहरू, पौराणिक कथाहरू पढ्छौँ। तर पशुपति या शिवजी त्यस्ता देवता हुन् जुन देवता चाहिँ सबैका देवता, दानवका देवता भएनन् नि विष्णु, किन त शत्रु भयो नि। बारम्बार देवता र दानवको बिचमा युद्ध भएका हामी सुन्छौँ। तर शिवजी चाहिँ सबैका देवता, मान्छेका पनि देवता, जीवजन्तुका नि देवता, या माछा होलान्, भगुता होलान्, सर्प होलान्, सबै जीवजन्तुका, भूत प्रेतका पनि देवता, सबैका देवता। उनलाई मसानमा बस्ने, मसानमा खेल्ने भन्नुको मतलब के हो भन्दा भूत प्रेतका पनि उनी देवता हुन्, मसानमा पनि रमाउँछन्। यी हाम्रा पुराणहरूले लेखेको छ, मैले भने होइन। हामीले भन्ने कुरा हामी भन्न सक्दैनौँ। हाम्रा चिन्तकहरूले चिन्तन गरेर ज्ञान गुणका कुराहरू लेखे, त्यो ज्ञान गुणका कुरा बुझाउन खोजे, सोसाइटीलाई संयमित बनाउन, समाज राम्रोसँग चलाउन, अनुशासित बनाउन, अनि त्यहाँबाट के अरे अन्यायले अन्याय नगरोस् भन्नका लागि ज्ञान गुणका कुरा चिन्तन गरे हजारौँ वर्ष अगाडि। त्यो ज्ञान गुणका कुरा मान्छेले बुझेन भनेर पुराणका माध्यमबाट, कथाका माध्यमबाट तपाईँका ज्ञान गुणका कुराहरू उ गरिए। हुन त पुराणलाई अहिले गाली गरिन्छ, तर पुराण भनेका they are the encyclopedia of our knowledge, हाम्रा ज्ञानका विश्वकोशहरू हुन्। मान्छेले ज्ञान गुणका कुरा सुन्नै चाहेन, नचाहेपछि के गर्ने त भन्दा पुराण लेखेर ज्ञान गुणका कुरा घुसाइए। तर मान्छे के गर्छ भने अहिले पुराण सुन्न गयो भने कथामै सुन्छ अनि नाच्छ, त्यो ज्ञानका कुरा, दर्शनका कुरा त्यहाँ सुन्दैन। यहाँलाई भनौँ पुराण कसरी लेखिएको छ, नसा लाग्ने गरी। भागवत पुराण, अब पुराणहरू पनि सर्वश्रेष्ठ भागवत पुराण भनिन्छ। भागवत पुराणको कथा सबै मान्छेलाई सबैलाई थाहा छ, तर जति ठाउँमा सालमा भागवत पुराण लागे पनि मान्छे त्यहाँ जान्छ सुन्नलाई अनि नाच्छ। किन भन्दा त्यस्तै गरी ती लेखिएका छन्। त्यो नसा लाग्ने गरी लेखिदिएको चाहिँ ज्ञानका कुरा चाहिँ तिमी सिक है यहाँबाट भनेर लेखिएको हो, होइन। अनि अब शैवको कुरा गर्ने, शैव दर्शन, शैव धर्मको कुरा गर्ने त ज्ञान मार्ग स्पष्ट ज्ञानसँगै सम्बन्धित छ। साँच्चै भन्यो भने ईश्वर त एउटै छ, तपाईँ जे भन्नुहोस् नाम, म त शिव भन्छु। शिवभन्दा कसैलाई आपत्ति होला, तर त्यो तत्त्व चाहिँ शिव हो।
आपत्ति किन हुन्छ हजुर? किनभने यो आपत्तिको विरुद्धमा गरेको हाम्रो कार्यक्रम हो र यो हामी आपत्ति गर्नुहुन्न भन्ने किसिमको चाहिँ उहाँलाई हामी
हजुर।
उहाँहरूलाई अनुरोध पनि गर्छौँ यो होइन। आपत्तिको योहरूले स्कुल लिइरहनु पर्दैन डाक्टर साहब। तर हजुरले यो टाइम एन्ड एगेन शिवतत्त्व जुन मर्जी भएको छ नि, शिवतत्त्वलाई छेकिने जुन विभिन्न तत्त्व अरू तत्त्व छन् नि, ती अरू तत्त्वहरूको के को कारणले हामी शिवतत्त्वसम्म पुग्दैनौँ त?
अब यो वास्तवमा एउटा चाहिँ अज्ञानताका कुरा हो र पछिल्लो कालमा के हो भने सम्प्रदाय छुट्याएर त्यसलाई ओझेलमा पार्न खोजियो अर्कोलाई। अब एउटाले केही गरेपछि के गर्ने भने त्यसलाई खण्डन गर्ने अर्काले, अनि आफू पपुलर हुन खोज्ने। मैले यो कसैलाई आक्षेप लगाएको होइन। हाम्रा ऋषिमुनि जो हुन्, हाम्रा पुर्खाहरू जसले ज्ञानगुणका कुरा खोजेर सूत्रबद्ध रूपमा राखेका हुन् नि त, त्यसलाई सबभन्दा पहिले तपाईँको अद्वैत श्रृङ्खलामा अद्वैत पक्षबाट व्याख्या गरेको शङ्कराचार्यले हो। शङ्कराचार्य ऐतिहासिक व्यक्ति हुन्। शङ्कराचार्यको बारेमा नि दुनियाँ भ्रम छरिन्छ, त्यो मेरो आफ्नो कन्सेप्ट छ। काठमाडौँमा आए, यो गरे, ऊ गरे, ऊ गरे, काठमाडौँ आएनन् शङ्कराचार्य, अब त्यता नजाउँ, ऊ आएनन्, आइपुगेनन्। तर ऊ शिवभक्त थिए, शैव थिए, शिवजीकै अवतार भनिन्छ। र उनले अद्वैत पक्षबाट ज्ञान मार्गबाट हाम्रा ज्ञानगुणका कुरालाई उनले व्याख्या गरे, जसलाई हामी अद्वैत वेदान्त भन्छौँ। एउटामै छ। अद्वैत भनेको के हो? संसारमा दुईटा भन्ने छैन है, एउटा मात्रै छ भन्ने हो। त्यो भनेको के हो भन्दा शिवतत्व। त्यसो भने शिवतत्व एउटा मात्रै छ भने अब बनाउने र बन्ने एउटै हुन्छ त? जस्तो माटाको भाँडाको कुरा गर्ने हो भने कुमालेले माटाको भाँडा बनाउँछ, अनि त्यो बनाउने पनि एउटै हो अनि माटाको भाँडा पनि एउटै हो त भनेर मान्छेले तर्क गरे। अब शैव दर्शनका आफ्नै त्यसमा व्याख्या विश्लेषण छ, सिद्धान्त छ, जो वैज्ञानिक पनि छ। अनि गरेर पछिल्लो कालमा के भने होइन दुईटा छन् भन्न लागि द्वैतका कुराहरू ल्याइयो, होइन बनाउने एउटा छ भन्ने एउटा छ। एक क्रममा के भयो भने पछाडि त्यतिसम्म केही थिएन दर्शनसम्म सिद्धान्तसम्म, तर जब यसैलाई के गरियो भने कसैले पेसा बनाए, धर्मलाई नै कसैले पेसा बनाए। पेसा बनाउन चाहिँ के गर्नु पर्दो रहेछ भने विभेद सिर्जना गरिदिनु पर्दो रहेछ। अनि विभेद सिर्जना भयो, अनि भएपछि एकले अर्कोलाई, एक सम्प्रदायले अर्को सम्प्रदायलाई लान्छना लगाउने, यो चाहिँ यस्तो, म चाहिँ उच्च हो भन्ने पछिल्लो कालमा भएको हो जम्मै। अब शैवतिर पनि त्यो धेरै छ, वैष्णवतिर पनि त्यही छ। तर शैव धर्म भनेको शिवजी भनेको विशुद्ध ज्ञान मार्गमा विश्वास गर्ने, अद्वैत सिद्धान्तमा विश्वास गर्ने। अब के हो त त्यसो भने त्यो पनि हामी चर्चा गरौँ न।
हजुर डाक्टर साहब, अब यो म एकचोटि मन्दिर परिसरमा म कुरा गर्न चाहेँ हजुरसँग होइन।
हजुर।
अब पशुपतिनाथको जुन मन्दिर छ, मन्दिरमा चाहिँ जुन अब पाँचवटा मुहारको त माथि कल्पना गरिन्छ, एउटा मुहार तलको कुरा गरिन्छ, कालाग्निको तल कुरा एउटा गरिन्छ, देवी मार्गीहरूले काली मार्गीहरूले त्यहाँ गर्ने त्यो हजुरलाई थाहै छ त्यो होइन। वास्तवमा पशुपतिनाथमा जुन खाले किसिमबाट चाहिँ श्रीविद्याको माध्यमबाट चाहिँ पूजा हुन्छ र रातो वस्त्र लाएर चाहिँ भट्टजीहरूले पूजा गर्नुहुन्छ, त्यसमा चाहिँ पशुपत शिवतत्त्वलाई देखाएर हामी देवीको पूजा गर्छौँ कि? मेरो प्रश्नहरूलाई के हो भने यो मन्दिर चाहिँ शिवजीको मन्दिर हो कि देवीको मन्दिर हो?
हजुर, यो पनि हामीले वास्तवमा छलफल गर्नुपर्ने कुरा हो। अब एक नम्बर त के छ भने पशुपति ज्योतिर्लिङ्ग होइन। ज्योतिर्लिङ्ग, लिङ्ग भनेको आफै साङ्केतिक हो, मान्छेले सृष्टिको प्रतीक हो, स्त्री र पुरुषको प्रतीक हो भन्छन्, त्यो सामान्य जनमानसमा भन्दा हुन्छ। तर शिवलिङ्ग भनेको साङ्केतिक हो। त्यो शिव भनेको तत्त्व हो जुन मूर्त रूपमा हुँदैन, जसलाई ब्रह्म पनि भनिन्छ नि। ब्रह्म त्यो जसको स्वरूप हुँदैन, जो जन्मिँदैन, जो बुढो हुँदैन, जो मर्दैन, जसको दाजु छैन, जसको बाउ छैन, जसको आमा छैन, that is ब्रह्म। अनि शिव एउटा ब्रह्म। अनि फेरि ज्योतिर्लिङ्ग, अब लिङ्ग पनि धेरै किसिमका छन्, त्यसमा हामी चर्चा नगरौँ होइन। अब ज्योतिर्लिङ्ग, पशुपति त ज्योतिर्लिङ्ग, ज्योतिर्लिङ्गमा पनि पहिलो ज्योतिर्लिङ्ग, आद्य ज्योतिर्लिङ्ग जो शिव महापुराणले स्पष्ट भनेको छ। ज्योतिर्लिङ्ग भनेको चाहिँ शिवजी लिङ्गस्थानी हुन्, तर आकार नलिने हुँदा ज्योतिको रूपमा प्रकट भएको लिङ्ग हो। भन्न पनि शिव महापुराणले लिङ्ग नभनिकन एउटा ज्योतिको मुस्लो देखा पर्यो भन्छ। सृष्टिको सुरुमा एउटा ज्योतिको मुस्लोको रूपमा शिवजी प्रकट भए, त्यही हो शिवजी। यदि अब ज्योतिर्लिङ्गको स्वरूप हुँदैन, मैले यहाँलाई भने भर्खरै म भारतका द्वादश ज्योतिर्लिङ्गमध्ये 11वटा ज्योतिर्लिङ्ग दर्शन गरेर तीर्थयात्राबाट फेरेको छु। भारतका कुनै पनि ज्योतिर्लिङ्गहरू ती जो छन् तिनीहरू मुखलिङ्ग छैनन्। अब ज्योति ज्योतिको रूपमा प्रकट हुने हुनाले यहीँ रहिरहने कुरा पनि भएन। कुनै बेला प्रकट भएपछि त्यो लिङ्ग कहाँ गयो त भन्दा जमिनमा दब्यो। हाम्रा पुराणले वंशावलीले पनि त्यही भन्छन् पशुपतिको कुरा गर्दा। अब जहाँसम्म अब अहिले पञ्चमुखी शिवलिङ्गको कुरा छ, पशुपतिमा चारतिर चारवटा मुख, आफ्ना आफ्ना नाम छन्। ईशानको माथि पूजा हुन्छ, अनि तल पनि यहाँहरूलाई थाहा छ कालाग्नि रुद्र भनेर। अब तान्त्रिकहरूले विशेष गरेर शाक्तहरूले छवटा मुखको पूजा गर्ने, अरूले पाँचवटा मुखको पूजा गर्ने, अनि कसैले चाहिँ अब भक्तहरूले चाहिँ चारवटा मुखमै देख्ने। त्यसमा पनि विशेष गरेर पश्चिमी ढोका चाहिँ प्रायः पशुपतिको खुल्छ। शिवजी चाहिँ विशेष गरी पशुपति चाहिँ पश्चिमी ढोकामा छन् भनेर पश्चिम ढोकातिर पूजा गर्ने। मूल भट्टले पनि पश्चिम मुखलाई चाहिँ ज्यादा पूजा गर्ने, अरू मुखका नि पुजारी छन्। हाम्रो त्यही नै चलेको हो। यहाँले सोध्नुभयो शिव र शक्तिको कुरा। अब हाम्रा चिन्तकहरूले, हाम्रा ऋषिमुनिहरूले उहिले भनिसकेका छन्, शिव र शक्ति अथवा यो दुईटा तत्त्व भएन भने संसारको सृष्टि पनि हुँदैन, विनाश पनि हुँदैन। त्यसैले अब शाक्त दर्शनमा यहाँलाई त मैले के भन्ने, शक्ति बिनाको शिव सब समान हुन्छ भनेकै छ। शक्ति बिना शिवे सुस्के नाम नाम न विद्यते, होइन, सब समान हुन्छ। त्यहाँ शिव र शक्तिको दुइटै पूजा हुन्छ। श्रीयन्त्र बनाएर त्यहाँ पूजा हुन्छ ईशानमा। अब त्यो त भट्टजीहरूले ढोका बन्द गरेर श्रीयन्त्रको चित्र बनाएर चन्दनले अनि तपाईँको यो कुशको जराले बनाएर पूजा गर्नुहुन्छ। र त्यो शिव र शक्तिको, जहाँ शिवको पूजा हुन्छ त्यहाँ शक्तिको पनि पूजा हुन्छ, किनभने शिव र शक्ति सँगै आउँछ र सृष्टि पनि शिव र शक्ति दुइटै नभइकन सम्भव छैन। त्यही हिसाबले पञ्चमुखी शिवलिङ्ग भए पनि हाम्रो जुन दर्शन त त्यहीँ गर्छौँ हामीले, पञ्चमुखी शिवलिङ्गकै दर्शन गरे पनि त्यहाँ चाहिँ ज्योतिर्लिङ्ग भएको हुनाले ज्योतिर्लिङ्गको दर्शन हो। तर ज्योतिर्लिङ्ग खोइ त तैँले भनेको ज्योति भन्दा ज्योति भनेको त्यो रहिरहने होइन, प्रकट हुने र हराउने हुनाले त्यहीँभित्र दब्यो, हामीले त्यो भन्नु पर्यो। अब शिवजीलाई पशुपतिलाई जुन रूपमा पूजा गरे पनि होइन, छवटै मुख माने पनि, पाँचवटै माने पनि, चारवटै माने पनि त्यो अब शिवतत्व हो, शिव सँगसँगै शक्तिको पनि हुने हुनाले हुन त तपाईँको के हुन्छ भने बाहिर आगम घरमा तपाईँको हाम्रा यी महेश भट्टहरूले बेग्लै त्यहाँ आगम पूजा गर्छन्, शक्तिको पूजा पनि गर्छन्। तर त्यहीँ ईशान कोणमा जुन श्रीयन्त्र बनाएर पूजा गरिन्छ त्यो शिव र शक्तिको सँगै पूजा हुन्छ।
हजुर, त्यो त डाक्टर साहब, मेरो जिज्ञासा के हो भने जब श्रीयन्त्र बनाएर श्रीविद्याको माध्यमबाट त्यहाँ रातो वस्त्र लगाइकन पूजा हुन्छ र गुह्य पूजा हुन्छ ढोका बन्द गरेर भनेपछि हामी जस्तो अज्ञानीले बाहिरबाट के बुझ्न सकिन्छ भने पशुपतिनाथको मन्दिर चाहिँ त्यहाँ षोडशी पूजा हुन्छ, त्रिपुर सुन्दरीको पूजा हुन्छ, त्रिपुर सुन्दरीको मन्दिर पनि हो भन्ने किसिमको हामीले विश्वास गर्ने मिल्ने कि नमिल्ने?
हजुर, एकदमै मिल्छ, किनभने त्रिपुरा सुन्दरी भनेको त शिव तत्त्वको शक्ति तत्त्व हो नि त। जे नाम दिए पनि हामी पार्वती भनौँ, तलतिर वत्सलेश्वरी छन् वत्सलेश्वरी भनौँ, गुहेश्वरी भनौँ, त्रिपुरा सुन्दरी भनौँ, जे भने पनि पार्वती नै हुन्। पार्वतीका पनि त हजार नाम छन् नि, हाम्रो के अरे शिव महापुराणले भनेको छ शिवजीका पनि हजारभन्दा बढी नामहरू छन्। त्यो दुइटै संयुक्त। अनि फेरि अझ त हजुरले भन्नुभयो पशुपतिको माथि तपाईँको हेर्नु भने गजुर पाँचवटा छन्।
पाँचवटा छन्।
यसको मतलब के हो भने शिवजीको पूजा शिवालयमा शिव पाञ्चायन पद्धतिले हुन्छ। भित्र पाँचवटा देवता पनि त छन् नि हाम्रा, विष्णु छन् होइन, गणेश छन्, लक्ष्मी छन् अनि शिवजी छन्। तर शिव पाञ्चायन भनेको बिचमा चाहिँ मुख्य देवता शिव हुन्। यदि लक्ष्मी पाञ्चायन हो भने लक्ष्मीलाई बिचमा हामी राखेर पूजा गर्छौँ। जहाँ शिवको पूजा हुन्छ त्यहाँ शक्ति पनि सँगसँगै रहेर पूजा हुने हुँदा यसलाई सबै मान्न सकियो। भक्तले जे मानेर पूजा गर्छ त्यो सँगसँगै आउने कुरा हो सर।
हजुर डाक्टर साहब, अघि हजुरले पश्चिम मुहारको कुरा गरिबक्छ, शिवजीलाई दर्शन गर्ने भनेर होइन, प्रायः त्यो ओपन पनि हुन्छ त्यो ढोका, तर जुन खाले किसिमको त्यहाँको एउटा चाहिँ विश्वास छ, यो चाहिँ त्रेतायुग, सत्ययुग, त्रेतायुग, द्वापर युग र कलियुगको पनि प्रतिबिम्ब गर्ने भनेर शिवकुल चाहिँ कुल परम्परामा पूर्वमा राखिएको छ।
हजुर हजुर।
पूर्व ढोकाबाट चाहिँ दर्शन गर्दा शिवकुलमा पुगिन्छ भन्ने किसिमको, अब रामकुल, कृष्णकुल, कलिकुललाई पाण्डवकुल पनि भनेर कलिकुल भनिन्छ होइन, यो कस्तो हो यो?
अब यो कुरा कस्तो छ भने अब जुन शिव पूजा सम्बन्धी परम्पराहरू छन् त्यो वास्तवमा सबैले मानेको छैन। जस्तो अग्निको र शिवको पुरा परिक्रमा गर्न हुँदैन भन्ने मान्यता छ नि।
हजुर
अब मान्छे गएपछि शिवालय वरिपरि घुम्छ। अग्निको त तपाईँको बिहेकै बेला पनि सप्तपदी कुनै के अग्निको परिक्रमा नगरी हुँदैन, आधा परिक्रमा गर्नुपर्ने। पशुपतिको मन्दिरमा त्यो भित्र त्यो तपाईँको जुन छ गर्भगृहको बाहिरपट्टि प्रदक्षिणा पथ त्यो बन्द गरिदिएको छ पुरा नहोस् भनेर। अब भक्तहरूलाई त्यो खासै चासो पनि भएन, अब नियमबद्ध ढङ्गले अब त्यो सबै गर्ने कुरा पनि भएन। अब यहाँले भने जस्तै के छ भने अब शिवजीको अब पशुपतिको पूर्व मुख भनेको सद्योजात होइन त,
हजुर
तत्पुर त्यो चाहिँ के छ भने बालकको जस्तो कलिलो अनुहार। दक्षिणतिर हेर्नु भने अघोर मुख, एकदम डरलाग्दो किसिमको। पश्चिमतिरको अब हामी पशुपति मुख भन्छौँ, जे नाम भने पनि अब उत्तरको ईशान, तल कालाग्नि रुद्र आदि आदि भए। र गर्नलाई पूर्वको नि गर्छन्, उत्तरको नि गर्छन्, दक्षिणको नि गर्छन्।
तर के छ भने पशुपति नै मानेर पूजा गर्ने चाहिँ पश्चिम मुखलाई अर्को पनि कारण छ। के छ भने जहिले पनि शिवलिङ्गको जलहरीबाट पानी उत्तरतिर झर्नुपर्छ। अनि त्यो जलहरी चाहिँ भक्तहरूले पशुपतिको दर्शन गर्दा, शिवजीको दर्शन गर्दा भक्तको देब्रेतिरबाट पनि झरेको हुनुपर्छ। त्यो हिसाबले पशुपति मुख पश्चिमको मानेर पूर्व फर्केर पूजा गर्ने पद्धति चलाइएको हो जस्तो लाग्छ मलाई। शास्त्रीय रूपमा त्यो लेखेको त मलाई अब त्यो ज्ञात भएन, थाहा भएन।
हजुर डाक्टर साहब, अब यो जलहरीको कुरा आउँदाखेरि चाहिँ जलहरीमा बासुकी नाग पनि विराजमान हुन्छ शिवजी भित्रपट्टि शिवलिङ्गको छेउमा स्वर्ण जलहरीमा।
हजुर हजुर
अनि त्यहाँ साइडमा शिवजीको सुपुत्री अशोक सुन्दरीको पनि त्यहाँ सानो एउटा चाहिँ प्रतिबिम्ब छ त्यहाँ।
हजुर हजुर।
पशुपतिनाथको वरिपरि पशुपति परिसरमा शिवजीको सुपुत्रीको अरू त्यहाँ मूर्ति छैन हजुर, होइन? त्यो किन नभएको होला एउटा। अर्को चाहिँ हजुरलाई मेरो प्रश्न के भने बासुकी नागको जब त्यहीँ नै उपस्थिति छ भनेपछि अनि पछि बाहिर बासुकी नागको मन्दिर पछि बनेको कि अथवा त्यो किन बनेको थियो?
अब एक नम्बर त के छ भने देवस्थल। देवस्थल भनेको के हो? देवस्थल भनेका त्यो ठाउँ हुन् जुन ठाउँमा हाम्रा पुराणहरूले बताएका अथवा हामीले मान्यता राख्ने देवताहरू प्रकट भएका, उनले क्रीडा गरेका, लीला गरेका, अवतरण गरेका ठाउँ चाहिँ धार्मिक स्थल हुन्, देवस्थलहरू हुन्। अब पशुपतिनाथ के हो त भन्दा पशुपतिनाथ चाहिँ शिवजीले मन पराएको, यहाँ आएर त्यो मृगस्थलीमा मृगको रूप लिएर क्रीडा गरेर बसेको। अनि पछि उनलाई खोज्दै खोज्दै पार्वती पनि त्यहीँ आएर बसिन्। हाम्रा शिव महापुराण लगायतका पुराणहरूले बताउने त्यो कुरा हो। हामीले त यी सबै मान्यताहरू पुराणहरूमा लेखिदिएका छन्, त्यही अनुसार मान्ने हो, हामीले विश्वास त्यही नै हो। अनि शिवजीलाई सबभन्दा मन पर्ने हुनाले शिवजी यहाँ बसे, अनि पार्वती पनि आएर बसिन्, बस्ने कुरा भइगयो। अनि एउटा कुनै पनि देवस्थलमा के हुन्छ भने 33 कोटी देवताको वास हुन्छ भनिन्छ। एकजना देवता भएपछि अरू पनि आउँछन्। शिवजी यहाँ बसेपछि पार्वती पनि यहाँ आएर बसिन्, शिव महापुराणले भन्छ। अनि अरू देवताहरू पनि सुरु सुरु आएर बसे भनिन्छ यहाँ। भनेपछि पशुपतिनाथ क्षेत्रमा हजारौँ देवी देवताका मूर्ति हुनु स्वाभाविकै हो। अनि फेरि के हुन्छ भने कलाकारहरूले के गरिदिन्छन् भने अब यी मूर्तिहरू पछि चढाइदिने हो। पहिले त एउटा देवालय हुन्छ, एउटा देवालय स्थापना। पशुपतिको त फेरि बेग्लै छ है, अरू देवालयभन्दा पशुपतिको के छ भने मैले अघि पनि भने पहिलो ज्योतिर्लिङ्ग जुन सृष्टिको सुरुमै प्रकट भएको ज्योतिर्लिङ्ग भनेपछि त पहिलो हो नि त। तर भए पनि अरू देवता पनि सँगै आएर सँगसँगै शिवजीलाई खोज्दै बसे भन्ने मान्यतामा अरू देवी देवता अनि मूर्ति बनेका हुन् त्यहाँ, अरूको पनि पूजा गर्ने गरिएको। यहाँ मात्रै होइन, सबै देवस्थलहरूमा एउटा देवी देवता मुख्य हुन सक्छन्, तर अन्य विभिन्न देवी देवताका मूर्तिहरू बनाइन्छन्। तर ज्यादा देवी देवताहरू चाहिँ त्यही समुदायसँग, त्यही सम्प्रदायसँग सम्बन्धित ज्यादा हुन्छन्। जस्तो पशुपति भनेपछि त्यहाँ नन्दीको हुने भयो, गणेशको हुने भयो, कुमारको हुने भयो, शिव पार्वती उमामहेश्वरका हुने भए, नन्दी हुने भए, भृङ्गी हुने भए, होइन, त्यहाँ अब चण्डेश्वरको मूर्ति त्यहाँ हुने भए, यी कुराहरू चाहिँ हुने भए सर।
हजुर, यो पशुपतिभित्रको जुन ज्योतिर्लिङ्ग बाहिरको चाहिँ जुन सानो बसा छ नि, निन्दमली बसा भन्ने त्यहाँ हुनुहुन्छ भनेर, उहाँको महत्त्व के हो त्यो भित्र मन्दिरभित्रको चाहिँ?
होइन, अब के छ भने शिवालयमा मान्छेले विशेष गरेर अरू मन्दिरहरूमा पनि देवताका वाहनहरू बनाइदिने गर्छन्, चढाउने गर्छन् पुण्य प्राप्तिका लागि। अब भित्रै वाहन हुनुको मतलब त्यो सब पुरानो हो, पछि त ठुलो त अब जङले बनाएको हो पछि, होइन।
बाहिर पनि ठुलो छ नि, ठुलो पुरानो। हजुर
अनि मान्छेले चढाउँदै जाने क्रममा पहिले सानो थियो, अब मन्दिर पनि पहिले सानो थियो पशुपतिको, यसको मतलब होइन।
हजुर,
पूजा गर्ने हामीले बाहिर देख्ने शिवलिङ्ग पनि फरक थियो पहिले। अब हजुरलाई भन्यो भने त पहिले त त्यहाँ के भनिन्छ भनेदेखि हरिणेश्वर जुन छ त्यो विरूपाक्षको मन्दिरभित्र हरिणेश्वर भन्ने एउटा मूर्ति छ। पहिले हरिणको रूप लिएर, मृगको रूप लिएर शिवजी बसे भन्ने क्रममा पशुपतिमा त हरिणको पूजा हुन्थ्यो भन्ने मान्यता छ। अनि फेरि त्यो विरूपाक्षको मन्दिरमा नै भित्र एउटा राजपुरुषको भन्ने मूर्ति छ। यहाँ तपाईँको के अरे वरिपरि ज्वाला भएको, कसैले राजपुरुष भन्छन्, लेन्सिङ बाङदेलले त्यसलाई राजपुरुष त्यो होइन मुकुट लगाएर के के भनेका छन्। अनि कसै कसैले होइन शिवजीको रूपमा पूजा हुने तिनै त्यो मूर्ति थियो पनि भन्छन्। फेरि अर्को के पनि मान्यता छ, होइन पहिले चाहिँ शिवजीलाई चाहिँ शरीरमा पूजा हुन्थ्यो, विरूपाक्षको पूजा हुन्थ्यो भन्ने पनि छ। अनि माथितिर तपाईँको रुद्रगारेश्वर नै पशुपतिको रूपमा पूजा हुन्छ भन्ने पनि छ।
रुद्रकारेश्वर। हजुर
एउटा साँचो कुरा के हो भने अब शिवलिङ्गको विकासक्रमको कुरा गर्ने हो भने पहिले सादा शिवलिङ्गमा नै पूजा हुन्थ्यो, पहिले मुखलिङ्गको पूजा हुँदैन थियो। तपाईँको आजभन्दा करिब 1700-1800 वर्ष अगाडि मुखलिङ्ग बनाउन थालियो। शिवलिङ्ग पनि तपाईँको के छ भने पहिले चाहिँ सादा पूजा हुन्थ्यो।
अझ पहिले के थियो भनेदेखि साँच्चै मानवको लिङ्गाकारको रूपमा पनि पूजा गरिन्थ्यो। भारतको गुड्डी मलम भन्ने ठाउँमा एउटा शिवलिङ्ग छ, 2200 वर्ष अगाडितिरको, त्यो मानिसको लिङ्गकै आकारको छ। हे शिवजीको रूपमा पूजा गर्ने यो त हुँदैन भनेर पछि मान्छेले सादा बनाए, हुँदै हुँदै मुख निकालिदिए। अब त्यो श्लेषमान्तकेश्वर भन्ने छ पशुपतिको सिधा पारी त्यो मृगस्थलीमा, त्यो एकमुख शिवलिङ्ग, पछि त्यही एकमुख शिवलिङ्गको त्यहाँ पूजा हुन्थ्यो कि भन्ने मान्यता छ।
हजुर
र विक्रमको 10औं शताब्दीपछि मात्रै नेपालमा चारमुखे शिवलिङ्गको पूजा गर्न लागियो। अनि पशुपतिको रूपमा विक्रमको 10औं शताब्दीपछि मात्रै यो पञ्चमुखी भनौँ न, छमुखी चारवटा मुख भएका शिवलिङ्गको पूजा गर्न लागियो भन्ने मान्यता छ। अघि मैले भने अझ पशुपतिलाई भन्ने हो भने त ज्योति रूपमा प्रकट भएको, ज्योति जमिनमा घुमेको त्यो ज्योतिको रूपमा नै पूजा गर्ने हो, तर मान्छेलाई देख्ने चाहिने हुनाले त्यहाँ शिवलिङ्ग स्थापना गरिदिएको हो। अहिलेको हामीले जे जे गरे पनि चतुर्मुखी शिवलिङ्ग यो 15औं शताब्दीमा जयसिंह रामवर्धनले बनाएको हो, तर बनाए पनि ज्योति रूप शिवलिङ्ग भएको हुनाले हामी त्यहीँ पूजा गर्छौँ। जस्तो भारतका द्वादश ज्योतिर्लिङ्गहरू सबै सादा छन्, हाम्रो चाहिँ मुखलिङ्ग छ। अब हामीले जस्तो बनाए पनि हुने हो, तर हामीले बनाउँदैमा त्यही चाहिँ होइन, के हो भने त्यो ज्योति रूपको हो, त्यो तत्त्व हो, जुन तत्त्व हो त्यसलाई मान्छेलाई देख्नलाई पूजा गर्नलाई बनाइदिया त हो। देउता देउता मेरो ईश्वर मेरो ईश्वर भनो, ईश्वर त वास्तवमा चिन्तनमा आउने हो नि त, हाम्रो भित्र आउने हो नि। तर मान्छेले कहाँ त खोइ तेरो देखिन, तेरो देउता खोइ त भन्दा यी भनेर मूर्ति बनाइदिनु पऱ्यो नि मान्छेलाई, होइन? अनि त्यहाँ प्राण प्रतिष्ठा हुन्छ, के हुन्छ, अनि मान्छेले मूर्ति पूजा गर्छ। अब शिवजीलाई नि पूजा गर्न शिवलिङ्ग शिवलिङ्ग भनेको छ, त्यहाँ त चाहियो। ज्योति यहाँ दब्यो भनेपछि मान्छेले विश्वास गर्दैन, अनि त्यो चाहिँ पूजा गर्न बनाइएको हो सर वास्तवमा। र पशुपति चाहिँ पहिले सादा शिवलिङ्गमा पूजा हुन्थ्यो, ज्योतिको रूपमा प्रकट भएको हुनाले पछाडि बनाइएको हुनाले मुखलिङ्ग छ। तर त्यसलाई नमान्ने कुरा आएन, मुखलिङ्ग भए पनि अब हाम्रो ज्योति पनि त्यहीँ नै हुनुहुन्छ।
हजुर। अनि भगवान् पशुपतिनाथको दाईको मन्दिर भन्नेको चाहिँ कहाँ हो नि हजुर? त्यो दाजु पशुपति।
दाजु पशुपति, दाजु पशुपतिको रूपमा चाहिँ अहिले शङ्कराचार्य मन्दिरमा एउटा दाजु पशुपतिको मूर्ति छ त्यहाँ।
हजुर
अब अहिले त मान्छेले भन्दैनन्, पहिले अब त्यो अलिकति फुटेको थियो, त्यसको नि कहानी छ, अहिले त्यो अब कवच लगाइएको छ। त्यसको कहानी चाहिँ के छ भने 1400 विक्रमसम्म 1406मा अब बङ्गालका मुसलमानले आक्रमण गरे काठमाडौँमा, यहीँका कुनै शासकले, अब त्यो बेला यहाँ के हुन्थ्यो भने संयुक्त शासन चल्थ्यो, कहिले दाजुभाइ कहिले बाउ छोरा काका भतिज मामा भान्जा आदिले शासन गर्थे। अनि मन नपर्नेले विदेशी शक्तिलाई बोलाउँथ्यो, विदेशी शक्ति पनि आयो, लुट्न पाइन्छ नभए पैसा असुल्ने। त्यही क्रममा बङ्गालका मुसलमानले आक्रमण गरे। अनि पशुपतिलाई हाम्रो गोपाल राजवंशावलीले के लेख्छ भने पशुपतिनाथमा आगो लगाए शिवलिङ्ग तीन टुक्रा बनाइदिए भनेर लेख्छ।
हजुर।
तीन टुक्रा त होइन, सम्भवतः त्यो अब छोए होला फुटाए होला, क्षति भयो, जसले गर्दा 1406मा क्षति भयो।
क्षति भयो होला।
1417मा जयसिंह रामवर्धनले त्यसको बदलामा सबसे चिटियो राखिदिए। त्योभन्दा अगाडि फेरि दाजु पशुपतिभन्दा अगाडि बाबु पशुपति थिए भनिन्छ। अनि त्योभन्दा अगाडि अघि मैले भनेका हरिणेश्वरदेखिका कथाहरू त्यहाँ आउने गर्छन्।
हजुर हजुर। अब यो वास्तवमा यी सुन्दै गर्दाखेरि अवस्थामा चाहिँ शिवतत्व भनेको चाहिँ सम्पूर्ण धर्म, सम्पूर्ण बिलिफ, सम्पूर्ण विश्वासभन्दा अलिक माथि रहेछ।
अलि माथि हो।
यसमा मतलब जुन खाले किसिमले अहिले हामी देखिन्छौँ, बुद्धिज्मले आफ्नो किसिमले एउटा चाहिँ ओनरसिप खोजिरहेको हुन्छ, शैव परम्पराले एउटा परम्पराले खोजिरहेको हुन्छन् होइन, अरूले आफ्नो भनेर जुन हेरिरहेको छन्।
हजुर।
एउटा चिज चाहिँ डाक्टर साहब मैले खोज्न खोजेको चाहिँ शिव जस्तो जुन खाले किसिमको देवादेव महादेवको पद्धति छ, पूजाको पद्धति, यसमा तन्त्रको पद्धतिबाट पूजाको सुरुवात चाहिँ कहिलेदेखि भयो होला? र बुद्धिस्टहरूको जस्तो मैले देखेको छु भक्तपुरका केही सम्प्रदाय छन्, उहाँहरूले देवादेव महादेवको मन्दिरलाई चाहिँ हाम्रो आगम घर भन्छन्। यो खाले किसिमको चाहिँ प्रचलन कहिलेदेखि भएको हो?
अब तपाईँको के छ भने बौद्ध धर्म तपाईँको बुद्धले मूर्तिपूजाका विरोध गरेका थिए। बुद्धको समयमा मूर्तिपूजा हुँदैन थियो। बुद्धले महापरिनिर्वाण गरेको तपाईँको 250 वर्षपछितिर बौद्ध धर्म अवलम्बन गर्ने सम्राट अशोकको समयमा पनि मूर्तिपूजा हुँदैन थियो। त्यसैले उनले के गरे भन्दा मूर्ति बनाएनन्, त्यसको सट्टा के गरे, ती अशोक चक्र बनाए, सिंहका आकृति बनाए, जो हामी त्यो लुम्बिनीको अशोक स्तम्भमा पनि देख्छौँ। त्यो बेला मूर्ति बनाउने चलन थियो भने बुद्धका हजारौँ मूर्ति उनले बनाउँथे होला। 84,000 स्तूप बनाए भन्नेले त मूर्ति बनाउँथे होला। त्यो बेला स्तूपमा पूजा हुन्थ्यो। अनि पछिल्लो कालमा गएर के भयो भने बौद्ध धर्ममा पनि विकास हुँदै जाँदा तपाईँका विभिन्न शाखा देखा परे। म त्यो हजुरले जुन भन्दै हुनुहुन्छ वज्रयानीहरूले एक एक किसिमको पूजा गर्ने छन् भनेर, अनि शाखा देखा परे।
हजुर
एउटा सुधारवादी शाखा देखा पर्यो, एउटा चाहिँ के हो भने बुद्धले जे भनेका छन्, बुद्धले बोल्ने गरेको पाली भाषा नै बोल्नुपर्छ, उनले उपदेश दिएको पाली भाषामा नै धर्मग्रन्थ हुनुपर्छ, बुद्धले भनेको भन्दा अरू एक इन्च गर्न पाइँदैन, भिक्षु नै हुनु पर्यो, एक छाक मात्रै खानु पर्यो भनेर एक किसिमका एउटा वर्गले बुद्धकै समयको फलो गर्छु भन्यो। उनीहरू थेरवादी भए, स्थविरवादी भए। पछिल्लो कालमा महायानको विकास भएपछि उनीहरूलाई साँगुरो बाटो हिँडेका भनेर हिन्यानी पनि भने। अनि अर्का चाहिँ सुधारवादी, बुद्धको समयदेखि नै अलिकति सुधार चाहने थिए, जो अशोकको समयमा आइसकेपछि त के गरे भने अशोकले कलिङ्गको युद्धमा जब ठुलो भयावह स्थिति देखे, संसारको सम्राट बन्छु भनेर युद्धमा लागेको, कलिङ्ग भनेको अहिले उडिसामा छ होइन, देखेपछि उनले के गरे भने होइन म अब चाहिँ धर्म र शान्तिको बाटोबाट संसारको सम्राट बन्छु भनेर अब उनले धर्म अवलम्बन विचार गरे, विभिन्न किसिमका छलफल गराएपछि उनलाई बुद्ध धर्म मन पर्यो।
हजुर,
अनि बौद्ध धर्ममा पनि के भयो भने त्यो बेला त दुईटा समूह देखा परिसकेका थिए, सुधारवादी र परम्परावादी। दुइटैका कुरा सुनेपछि उनलाई चाहिँ परम्परावादीहरूको मन पर्यो र सुधारवादीलाई चाहिँ सेतो धोती लगाएर निकालिदिए। एउटा भिक्षु पहेँलो चिबर लाउनेलाई सेतो धोती लगाएर निकाल्यो भने त बदनाम गरे हुन्छ होइन, बदनाम भएको सोचेर पछि उनीहरूले महायानको विकास गरेका हुन्। अब थेरवादमा पछिसम्म पनि मूर्तिपूजा भएन। अब मूर्तिपूजा बौद्ध धर्ममा कसरी आयो म भन्छु, अनि हामी यो वज्रयान बौद्ध धर्ममा हिन्दू देवी देवता कसरी आए भन्ने म कुरा गर्छु। तपाईँको के भयो भने करिब बुद्धले महापरिनिर्वाण प्राप्त गरेको करिब 400 वर्षसम्म पनि बौद्ध धर्ममा मूर्तिपूजा गरिएन, चैत्यको पूजा गरियो होइन, स्तूपको पूजा गरियो। बरु बुद्धले प्रयोग गरेका सामग्रीहरू, भिक्षापात्रहरू, चिबरहरू, लाठीहरू होइन आदि आदिको पूजा गरियो। अनि हिन्दूहरूले त त्यो बेला मूर्ति पूजा गर्थे। जब भारतमा ग्रिकहरूले शासन गरे त्यसपछि उनीहरू त पहिल्यैदेखि मूर्तिपूजक हुन् ग्रिकहरू। भारत भनेको त तपाईँको उत्तर पश्चिम भारत, अहिलेको अफगानिस्तान पाकिस्तानतिर उनीहरूको थियो कि अरे केन्द्र। अब त्यहाँ बुद्धका मूर्ति बनाउन थाले उनीहरूले, हिन्दू पनि बनाए, बुद्धका पनि मूर्ति बनाउन थाले। विदेशीले यहाँको भावना अनुसारको मूर्ति बनाउँदा के भयो भन्दाखेरि फरक पर्यो। बुद्ध त जुङ्गा पाल्दैन थिए, उनीहरूले बनाएका मूर्तिमा उनीहरूको एपोलो देउताको जस्तो जुङ्गा पालेका बुद्धका मूर्ति बनाइयो, कपाल त्यस्तै बन्यो, ऊ त्यस्तै बन्यो। त्यसपछि चाहिँ के भयो भने भारतमा पनि यहीँको विषयवस्तुको आधारमा यहीँका विषयवस्तुलाई लिएर यहीँका कलाकारले पनि मूर्ति बनाए अनि बुद्धका मूर्ति बन्न थाले स्वाभाविक रूपमा। पछि इस्वीको दोस्रो शताब्दीतिर महायानको सुरुवात काश्मीरबाट भएपछि कनिष्कको समयदेखि भने मूर्ति पूजाले प्रश्रय पायो। अब यहाँले सोध्नुभयो एकदम ज्यादै महत्त्वपूर्ण कुरा, हुन त यता नबोल्दा नि हुन्थ्यो, तर हामी लेख्छौँ, पढ्छौँ, पढाउँछौँ, त्यसैले बोल्नै पर्छ। काठमाडौँ उपत्यकाको बौद्ध धर्म भनेको वज्रयानी बौद्ध धर्म हो। वज्रयानी बौद्ध धर्म भनेको धेरैभन्दा धेरै देवीदेवताको पूजा हुने। यहाँ त हिन्दू र बुद्धिस्टहरूले पूजा गर्ने देवता कमन पनि छन्। हुन त बुद्धलाई नै पनि त हिन्दूहरूले पूजा गर्छन्, विष्णुको अवतारै भनेर पूजा गर्छन् नि हिन्दूहरूले, होइन र? मानेका छन्, पुराणहरूले लेखेका छन्। अनि विशेष गरेर गणेश, शिव होइन अथवा महादेव लगायतका भैरवहरू, विभिन्न देवीहरू कमन देवी देवता छन् हिन्दूहरू र बुद्धिस्टहरूले पूजा गर्ने।
विभिन्न देवीहरू
बौद्ध धर्ममा पनि विशेष गरी वज्रयानी बौद्ध धर्ममा पूजा हुने र हिन्दूहरूले पूजा हुने देवी देवता कमन छन्। तर वज्रयान भनेको तन्त्रयान बौद्ध परम्परा हो, यहाँलाई थाहा छँदैछ, तन्त्रमा आधारित छ होइन। तन्त्रमा आधारित भएको हुनाले त्यहाँ विशेष गरी पशु बलि आदि लगायतका कुराहरू पनि हुन्छन्। जस्तो अब भैरवलाई बलि दिइन्छ, शिवजीलाई बलि दिइन्छ, गणेशलाई बलि दिइन्छ, अनि आफ्ना आफ्ना स्थान पनि फरक छन्। हिन्दूहरूले दिएका यी देवताका स्थान र वज्रयानी परम्परामा तन्त्रमा दिइने स्थान फरक छन्। जस्तो गणेशको कुरा गरौँ भने हिन्दूहरूले गणेशलाई पशु बलि दिँदैनन् होइन, बेग्लै स्थानमा लिएको छ। तर गणेश र महाकाललाई वज्रयानी परम्परामा रक्षक देवताको रूपमा द्वार रक्षकको विहारको बाहिर होइन, अनि स्तूपहरूको बाहिर राख्ने चलन छ। यसरी के अरे काठमाडौँ उपत्यका मात्रै त्यस्तो ठाउँ हो जुन ठाउँमा धेरै देवी देवताहरू बौद्धहरूले पूजा गर्ने र हिन्दूहरूले पूजा गर्ने एकै छन्, तर पूजा गर्ने पद्धति फरक छन्। पछि मान्छेले व्याख्या गरिदिएका छन्, गणेशको पनि सुँड क्यारे लड्डु लिएको देब्रेतिर फर्केको छ भनेदेखि त्यो चाहिँ बलि नखाने, दाहिनेतिर फर्केको छ लड्डु लिएको छैन भने बलि खाने आदि आदि गरेका छन्। अनि फेरि तपाईँको पछिल्लो कालमा यहाँले भनिहाल्नुभयो, यहाँ तन्त्रको ज्ञाता हुनुहुन्छ, म मेरो अभ्यास त छैन, म पढ्ने मात्रै हो, अनुसन्धान गर्ने मात्रै।
परम्परा छ यहाँ।
तन्त्र तपाईँको पछि हिन्दू तन्त्र विशेष गरी तपाईँको नाथ सम्प्रदायसँग सम्बन्धित होइन, हिन्दू तन्त्र र बौद्ध तन्त्र काठमाडौँमा एक भएपछि मिल्दाजुल्दा भए, देवी देवता मात्रै होइन तन्त्र पनि एक भए। सिद्धहरूका कुरा आए, 84 सिद्ध जुन वज्रयानी बौद्ध परम्परामा छन्, यता के अरे तपाईँको नाथ सम्प्रदायमा पनि सिद्धहरू छन् 84, धेरै त नाम पनि मिल्दा किसिमका छन्। र काठमाडौँ उपत्यका यस्तो ठाउँ हो, यो चाहिँ तन्त्र प्रधान ठाउँ अरे, यो तान्त्रिक ठाउँ अरे, 64 योगिनी बसेको ठाउँ। तन्त्रमा यतिको अबल संसारमा काहीँ पनि छैन, यसका नि कारणहरू छन्।
र यो तन्त्र, हिन्दू तन्त्र र बौद्ध तन्त्र एक भए। यहाँले अगाडि मलाई सोध्नु भएको थियो कहिले सुरु भयो भनेर, यहाँ ज्ञाता हुनुहुन्छ, मेरो मुखबाट बोलाउन खोज्नु म नि बोल्छु। तन्त्र वास्तवमा साँच्चै भन्ने हो भने यी साहित्यहरू रचना हुनुभन्दा अगाडि नै तन्त्र सुरु भयो होला नि। जङ्गली अवस्थामा जुन बेला मान्छे थियो, हाम्रा साहित्यहरू रचना भएका थिएनन्, अदृश्य शक्तिमा विश्वास गर्थ्यो भन्यो होला नि मनमा नै। त्यो बेला तन्त्र नआए पनि, मन्त्र र तन्त्रमा फरक छ, यहाँलाई के भन्नु होइन। अब भन्यो होला मनमा नै, हे तैँले यो नगर्दे, ऊ नगर्दे, ऊ नगर्दे, म तँलाई यो चढाउँछु, तँलाई यो बलि दिन्छु भनेर चट्याङ लागेर मान्छे मऱ्यो होला। मरेपछि जङ्गलमा तपाईँको प्रागैतिहासिक कालको मान्छेले भन्यो होला, झिलिक्क आयो मान्छे मऱ्यो। एहे तँ त यसरी आइस, वज्र तिमीले मलाई क्यारे वज्र हानेर यो मान्छे मारिदेऊ, तिमी मान्छेकै अब खान मन लाग्यो, रगत खान मन लाग्यो भने बलि दिउँला भनेर अर्को समुदायको मान्छे ल्याएर गरे होला। आगोले त्यस्तै क्यारे उनीहरूका छाप्रा हालेर बस्न लागेपछि सबै डढाइदियो होला, आगलागी भएर कतैबाट आएर होइन, जस्तो ज्वालामुखीबाट आएको हुन्छ, हावा हुन्डरी हुँदा आगो उत्पन्न हुन्छ नि त घर्षणबाट। अनि हे अग्निदेवता तिमीलाई मान्छे नै खानु छ, घरै डढाउनु। यसरी यसरी तन्त्रको सुरुवात चाहिँ पहिलेदेखि नै भयो होला। र पछिल्लो कालमा जब वेदका कुरा हामी जान्छौँ भने वैदिक कालमा पुग्छौँ, वेदमा पनि अब वैदिक तन्त्रका कुराहरू पनि आउँछन्, तन्त्र पनि सँगसँगै आएको भन्ने जुन एउटा कन्सेप्ट छ त्यो मलाई हो जस्तो लाग्छ। तन्त्रको बारेमा मैले धेरै अध्ययन त गरेको छैन, तर जति गरेको छ त्यसमा तन्त्र पनि सँगसँगै आयो भन्ने मलाई लाग्छ। तर तन्त्रलाई सदुपयोगभन्दा पनि धेरै दुरुपयोग भएको छ भन्ने लाग्छ। समुदायमा लेख्दा तन्त्र लगाउने, मोहनी लगाइदिने, के लगाइदिने के भनेर समाजमा गरिराखेका देखिन्छ, बोक्सी सोक्सीका कुरा आइराखेको देखिन्छ। यो चाहिँ दुरुपयोग गरेको भन्ने पनि लाग्छ। तर पनि यो विद्या चाहिँ ज्यादै प्राचीन हो भन्ने मलाई लाग्छ।
हजुर डाक्टर साहबहरूले वज्रको कुरा गरिबक्स्यो, त्यहाँ पाँच क्षेत्रमा जुन पिङ्गल स्थान छ वज्रेश्वरी, वज्रेश्वरी र एक त पशुपतिको मन्दिर चारैतिर भित्र अष्टमातृका, सप्तमातृका, तिनवटा देवी, 8 देवी, 9 देवीले घेरिएको छन्, देवी नै देवी छन् होइन। तर मलाई सधैँ मलाई मनमा खड्किने चाहिँ के भने पिङ्गलस्थान त्यस्तो र जागृत अवस्थाको देवी वज्रेश्वरी जहिले पनि त्यो पुल मुनि छ क्या हजुर त्यो है। त्यहाँ त्यत्रो धेरै मान्छेको आवत जावत हुन्छ। अब त्यति बेलाको जसरी बनाइयो त्यो बेलामा त्यो पुललाई सार्न सकिन्थ्यो अथवा के गर्न सकिन्थ्यो भन्ने एउटा अवस्था होला। तर अब त्यो केही गर्न सक्ने अवस्थामा चाहिँ कुनै एउटा प्रक्रिया, अब हजुरको त लिङ्क छ, हजुरको त्यहाँ पहुँच छ पशुपति विकास कोषमा अथवा ती सम्बन्धित निकायहरूमा क्षमा पूजा गरेर भए पनि अरू कुनै तरिकाबाट भए पनि देवीको स्थानलाई अलिक सार्न मिल्दैन कि? यो त अति भयो कि हजुर, सधैँ त्यही बाटो माथिबाट मान्छे हिँड्छन्, तल देवी स्थान छ।
अब मलाई चाहिँ के लाग्छ भने नि, त्यो रिङ रोड बढाउँदाखेरि तल पर्या हो।
हजुर
अब पिङ्गला माईको अब यत्रो जात्रा हुन्छ, मान्छेको यत्रो विश्वास छ होइन। अब पशुपतिलाई घेरेर राख्ने नौ घेराका देवीमा यी पनि हुन्, नजिकै भित्रै पनि छन्, बाहिरै छन्, पर पर टाढामा पनि छन् होइन।
हजुर,
नौ देवीले घेरेका छन्, नौ शक्तिले। अब त्यो त सुरक्षा कुनै पनि देवस्थललाई दैवीय शक्तिबाट पनि सुरक्षा गरिन्छ, बाहिरबाट पनि गरिन्छ, सबै गरेको छ। अझ पशुपतिको त विशेष के छ भने त्यो त तपाईँको सम्पत्ति सङ्ग्रह गर्ने ठाउँ पनि हो, उहिलेदेखि राजा महाराजाहरूको यो वन किल्ला हो तपाईँको सम्पत्ति। अब बाहिरबाट आक्रमण गर्नेले दरबारमै गएर मान्छेलाई नमारोस् भनेर सम्पत्ति चाहिँ पर राखिन्थ्यो, अनि त्यहाँ चाहिँ सेनाहरू राखिन्थ्यो, वन किल्ला हो, वनदुर्ग हो, यहाँ सम्पत्ति राखिन्थ्यो, अनि ज्यादा एट्याक यहाँ हुन्थ्यो। अनि फेरि के छ भने अब कतिपय देवीहरू, देवी भनेको के, म त्यहाँ तल पस्नुभन्दा अगाडि अर्को कुरा, देवी भनेको के हो? देवी भनेको शक्ति हो। शक्ति माता भनेको त्यो हो जो चाहिँ के छ भने त्यसका मूर्ति बनाइँदैनन्, साँच्चै भन्ने हो भने साङ्केतिक हुन्छ, उनको मन्दिर बनाइँदैन, पृथ्वी नै उनको घर हो, आकाशै उनको छाना हो भनिन्छ। अनि मान्छेले ए देवी थान रहेछ, के रहेन रहेछ। हाम्रो पद्धति कस्तो छ भने ठुलो मन्दिर छ, ठुलो मूर्ति छ भने यो चाहिँ महत्त्वपूर्ण रहेछ भन्ने, देवीको थान छ भने त्यहाँ केही छैन, ए केही रहेन रहेछ भने, तर त्यहाँ विश्वास हेर्नुपर्छ, आस्था हेर्नुपर्छ। पिङ्गलाप्रति मान्छेको विश्वास कति छ नि, कति महत्त्व छ। पशुपतिको एक त रक्षक देवी, जात्रा हुन्छ उसको, गुठियारहरू छन्, त्यत्रो छ त्यत्रो छ, त्यो अब महत्त्व दिएन। अनि त्यो रिङ रोड बनाउँदा नै त्यो कुरा अलिकति त्यहाँको स्थानीयले पनि पहल गर्नु पर्थ्यो, सम्भवतः गरे होला, सुनवाई भएन होला सायद।
सुनवाई भएन अरे।
पशुपति क्षेत्र विकास कोष पनि स्थापना भएको थिएन कि क्या रिङ रोड बनाउँदा, 42 सालमा स्थापना भएको रिङ रोड त्यहाँनिर कहिले बनाउ मलाई थाहा भएन। तर त्यो त साँच्चै अन्याय भयो, मान्छेको त्यत्रो विश्वास भएको होइन भने ल ठिकै छ, पशुपतिलाई नि विश्वास नगर्ने भने भन्नु केही छैन। यदि पशुपति क्षेत्रलाई मान्ने सरकारले भने र पशुपति क्षेत्र हाम्रो गहना हो, हाम्रो चिनारी हो, पशुपति भनेको नेपालको चिनारी हो भन्ने हो भने पशुपतिसँग सम्बन्धित सबै ठाउँहरूलाई समान महत्त्व दिएर यसलाई चाहिँ अलिकति के भन्ने अपग्रेड गर्नुपर्छ। त्यो माथि गाडी कुद्ने तल राख्ने यो गर्न हुँदैन। जस्तो ब्रह्माको मूर्ति लावारिसे थियो नि, अहिले मन्दिर बनाएर बल्ल बल्ल बन्यो, त्यो तपाईँको 5औं 6औं शताब्दीको त्यति पुरानो थियो।
अहिले बल्ल मन्दिर बनायो,
अब त्यो पनि एकमात्र मानिन्छ।
नेपालकै एकमात्र मानिन्छ नि
महालक्ष्मी महासरस्वती र आदि आदिको त्रिशक्तिको त्यो प्रतीक मानिन्छ क्या अब तपाईँको पिङ्गलालाई। त्यो चाहिँ माथि उठाउनुपर्छ। यहाँले जहाँ यहाँको पावर आदि भन्नु, म त पावर त छैन, अध्ययन गर्न त गर्छु।
होइन? हजुरको लिङ्क छ, हजुरको पहुँच छ, पावर त भगवान्को अगाडि हाम्रो के पावर हो र हजुर? किन हजुरको त्यहाँनिरको त्यो विज्ञतामा यी चिजहरू समेटिन सक्ने अवस्था छ। अब कोष छ, विकास कोष छ, अब अहिलेको स्थानीय सरकारहरू होला नि, के के होला नि, तर कसैले पनि नसुने पनि कसैले इनिसिएटिभ लियो भने पनि केही त हुन्छ नि हजुर। यो मलाई चाहिँ खड्किन्छ कि हजुर, मलाई त्यो बाटो हिँड्न नपरे जस्तो लाग्छ कि मलाई जहिले पनि त्यो बाटो जाँदाखेरि
हजुर। म माथि कहिल्यै पनि क्रस गर्दिनँ, जहिले पनि तलैबाट जान्छु जाँदाखेरि।
म सकभर त्यो बाटो चाहिँ म क्रसै गर्न चाहदिनँ कि त्यहाँ त्यस्तो साक्षात् देवी तल होइसिन्छ होइन।
हजुर हजुर।
अनि डाक्टर साहब, यो जस्तो अब पासपत क्षेत्रमा वरिपरि सबै गुहे कालीदेखि यति धेरै देवीहरूको उपस्थिति छ होइन, तर त्यहाँ चाहिँ स्थानीय तवरमा सबैभन्दा अझै धेरै भाइब्रेटिङ एकदमै आस्थाको केन्द्र चाहिँ वनकाली पनि मानिन्छ नि। वनकाली र पाशुपति मन्दिरको चाहिँ सम्बन्ध कस्तो हो?
अब वनकाली, अब त्यहाँ भनेको तपाईँको कालीको वनमा रहेकी काली हुनाले काली भनेको अंशुवर्मा कालीन त्यो मूर्तिमा, वनकालीको मूर्तिमा अभिलेख पनि छ। भन्नुको मतलब तपाईँको 1400-1500 वर्ष अगाडिदेखि नै त्यो ख्याति रहेछ। अनि वनकालीको पनि तपाईँको यो 9वटा घेरामा जुन देवीले पशुपतिले रक्षा गरेका छन् त्यो मध्ये एउटा घेरा त्यो हो भन्ने लाग्छ। त्यहाँबाट अरू त्यही अनुसार खोज्नुपर्छ। सबभन्दा पर जाँदा भुवनेश्वरी हामी माथि डाँडामा पुग्न सक्छौँ होइन, भित्रदेखि हजुरले भन्नुभयो नि।
हजुर
अब यसको पनि वनकालीको आफ्नै इतिहास छ, आफ्नै भ्यालु छ, त्यसको पनि त्यही अनुसार विकास गर्नुपर्ने। अब त्यहाँ पनि तपाईँको जात्रा हुन्छ, जात्रा अहिले त के बन्द पनि भयो होला पशुपति क्षेत्रमा भएका जात्रा, मान्छेले जात्रालाई वास्ता गर्दैन, तर कति वर्ष पछाडि हामीले गऱ्यौँ भन्दै हुनुहुन्थ्यो परपरा त्यहाँका अब डङ्गोलहरू हुनुहुन्छ विशेष गरी त्यहाँ।
जात्रा छ हजुर। हजुर
अनि त्यसको त आफ्नै तपाईँको मूर्ति मात्रै होइन, मन्दिर मात्रै होइन, त्यसको जुन जात्रा पर्व लगायतका जुन मान्छेका सांस्कृतिक परम्परा जोडिएका छन् नि। म हजुरलाई एउटा कुरा भनौँ, सम्पदाका दृष्टिले हामी संसारमा सबभन्दा धनी भन्छौँ, यत्रो मान्छेले चासो नै राख्छन्। हामीले गरेन, विदेशीहरू आएर यति धेरै अध्ययन पनि गर्छन्। किन भन्दा यिनै कुराले त गर्दा यो सोसाइटीले जोगाएर राखिदिएको छ अहिलेसम्म यी जात्रा पर्वहरू। त्यो जात्रा पर्वहरू अब चासो राख्नु पर्यो। हामीसँग पशुपति क्षेत्र विकास कोष छ, सोसाइटी छ, तर म कोषसँग सम्बद्ध नभए पनि भन्छु, तर सोसाइटी र कोषको बिचमा अहिले युनिफर्मिटी छैन। हामी नै गर्छौँ भन्छ सोसाइटीले, अब त्यसलाई मेटाउनु पर्यो। कसले मेटाउने? कोष स्थापना गरेपछि कोषले नै कोसिस गर्नुपर्ने हो त्यो। किन पशुपति क्षेत्र विकास कोष स्थानीय सोसाइटीसँग समुदायसँग सँगसँगै हिँड्यो भने काम त सँगै हुन्छ। त्यसको पनि काम भनेको जात्रा पर्वको व्यवस्थापन गर्ने, के गर्ने के गर्ने त्यही हो नि त, त्यसको सुरक्षा गर्ने सबै गर्ने हो। सँगसँगै हिँड्यो भने हामीले भनेको अघि के अरे तपाईँको पिङ्गला स्थानका कुरा, यी जात्रा पर्वका कुरा सबै हामी रिभाइभ गर्न सक्छौँ। तर अब अलिकति कोष र स्थानीय जनताको बिचमा तालमेल नभएकाले पनि तपाईँको यो रिभाइभ नभएको हो। तर हामीले महत्त्वको कुरा हेर्ने हो भने त त्यहाँका हरेक स्थानहरू यति महत्त्वपूर्ण छन् कि जुन स्थानहरू यो चाहिँ कम महत्त्वपूर्ण भन्नै सकिँदैन। पशुपति मन्दिरको अगाडि तपाईँको त्यो शङ्कराचार्य मठको छेउमा एउटा सानो मूर्ति छ शिवजीको, नटेश्वर, त्यो झङ्केश्वरी देवीको थान हो त्यहाँ।
नटेश्वर हजुर हजुर।
झङ्केश्वरी त्यो केही पनि छैन, यसो ढुङ्गाहरू राखेको छ। झङ्केश्वरी पशुपति क्षेत्रका 9वटा प्रख्यात देवीमध्ये एक देवी हुन्, त्यति महत्त्वपूर्ण ठाउँ हो त्यो। अब त्यो कसैले केही देख्दैन, यसो खाल्टो बनाइदिएको छ, खाल्टो छेउमा एउटा सानो शिवजीको नटेश्वरको मूर्ति छ, ढुङ्गाहरू राखेका छन्, तर झङ्केश्वरी देवीको थान हो। ती सबैलाई चाहिँ तपाईँको त्यसको मर्म बुझेर, त्यसको भावना बुझेर विकास संरक्षण गरिनु पर्यो। अब त्यो चाहिँ कोषको काम हो, स्थानीयको काम हो, गभर्मेन्टको काम हो। म यहाँलाई भन्छु, अहिले पनि हाम्रो कन्सेप्ट के छ भने हामीलाई झोले यात्री चाहिँदैन अरे। पुष्करको एउटा ब्रह्मा मन्दिरमा तपाईँको 20 लाख मान्छे पालिएका छन्, त्यसमा के अरे 15 लाख झोले नै जालान्। हामी पनि गाडी आफ्नै लिएर गएका थियौँ सबै कुरा। 5 लाख मान्छेले त त्यहाँ खर्च गर्छ नि त। तपाईँको त्यहाँ गएर माला किन्छ, फुल किन्छ, लुगा किन्छ, टेम्पो चढ्छ, चिया खान्छ, के गर्छ। हाम्रा झोला बोक्ने आउने मान्छेले नि पानी बोकेर त ल्यायो हुँदैन, पानी यहीँको किन्छ, गाडी चल्ला, के गर्ला। हामीले समष्टि रूपमा लिएर यसलाई व्यवस्थापन गऱ्यौँ पशुपति क्षेत्रका यी सबै कुरालाई र प्रचार प्रसार पनि त्यही अनुसार गऱ्यौँ भने पशुपतिले हामीलाई सधैँ पाल्छन्, हामीले केही गर्नै पर्दैन। मेरो त निष्कर्ष त्यति नै हो। तर व्यवस्थापन गर्नु, खोइ व्यवस्थापन हामी गर्दै गर्दैनौँ, हामीसँग छ।
हाम्रो कुन हैसियत छ र हजुर? देवस्थल पासपत क्षेत्रको व्यवस्थापन गर्ने हाम्रो हैसियत छ होला र? हाम्रो सोच मात्रै होला, उहाँले नै गर्नुभएको छ, उहाँले नै गर्ने होला, लीला त हेर्ने होला नि हामीले।
उहाँले लीला गर्नुहुन्छ। लीला गर्दा अब कहिले कहिले उहाँले अलिक लीला पनि यति धेरै परीक्षा गर्नुहुन्छ, परीक्षा पनि गर्नुहुन्छ, यति धेरै परीक्षा गर्नुहुन्छ। अब त्यो परीक्षा के भन्ने कहिले ऊ हुन्छ होइन, भएपछि त त्यो जुन नरक बगेको छ बागमतीको नाममा त्यति सफा गर्न सकिँदैन होला।
हजुर,
किन सकिँदैन?
त्यही त यो डाक्टर साहब, यो जस्तो बागमतीको जुन महात्म्य छ बागदोरबाट आउने, यसलाई चाहिँ पशुपति क्षेत्रमा शिवजीको बाघबाट उत्पन्न भएको पार्वती भनेर बोलाउँदाखेरिबाट चाहिँ थुकबाट बाहिर आएको भन्ने किसिमको एउटा त्यो खाले किसिमको चाहिँ दिव्य अनुभूति हुने उहाँको चाहिँ पर्सनालिटी छ बागमतीको होइन।
थुकबाट बाहिर आयो।
तर त्यहाँ चाहिँ त्यहाँनिरसम्म आइपुगेपछि त्यो ढलमती भएको छ त्यो है।
ढलमती भएको छ।
अब यो चिजहरूको लागि त अब वास्तवमा हामी यसले उसले भन्दा पनि जति पनि मान्छे हामी त्यो वरिपरिका छौँ, हामी छौँ काठमाडौँका मान्छे, दोष हाम्रै हो हजुर। हामीले अरूलाई के दोष दिने, बाहिरबाट आएर गरेको होइन।
होइन, यहाँले एकदम
हामी सबैले चाहिँ त्यो गर्न हुन्न भनेर चाहिँ सधैँ गर्छौँ, कत्रा कत्रा कार्यक्रम भएको देखिन्छ होइन। म गर्दिनँ भन्ने मान्छे चाहिँ धेरै कम छ कि हजुर,
होइन, यहाँले भनेको नि ठिक हो कि। अब तर के छ भने सबै कुरा हामी मात्रै भन्न नि भएन। हजुरको के के हो दायित्व त्यो पुरा गर्नु पर्यो, मेरो के हो पुरा गर्नु पर्यो। मेरो काम लेख्ने, पढ्ने, पढाउने, सचेत गराउने। युनिभर्सिटीबाट म रिटायर भएँ, भए पनि मैले रिसर्च गर्नुपर्छ, लेख्नुपर्छ, बोल्नुपर्छ। मैले जानेको कुरा बोल्नु पनि पर्यो। म बोल्दैछु, मैले गरिराखेको छु।
होइन। त्यही त, तर योभन्दा बाहिरको कुरा चाहिँ के छ भने हजुरलाई थाहा छ नि त, हजुरलाई सफा चाहिन्छ भने, हजुरले मर्जी हुन्छ भने फोहोर गर्दिनँ भने कमिटमेन्ट त हजुरको हुनु पऱ्यो नि। सफा चाहिन्छ भनेर यदि हाम्रो सोच आउँछ भने त फोहोर नगर्नु पनि कमिटमेन्ट आफ्नो हो नि त।
होइन, अब यहाँले भने एकदम ठिक हो, तर कमिटमेन्ट प्रत्येकले गर्नुपर्छ। मलाई अनौठो लागेको त के छ भने नि, हाम्रो तपाईँको हरेक यहाँको मान्छे राजा होस्, मन्त्री होस्, धनी होस्, गरिब होस्, सबै मरेपछि लगेर जलाउने ठाउँ त त्यही नै हो। भोलि म त्यही गएर नालीको ढलमा जल्ने कि ल छाडिदिउँ न, त्यहाँ जल्ने हो कि अलि सफा पानीमा जल्ने, त्यति त सोच्नुपर्ने। हामीले त्यो पनि सोच्यौँ न, होइन? म आफूलाई गाली गर्दिनँ है, किनभने मलाई धेरै काम मैले आफ्नो दायित्व पुरा गरेको छु भन्ने लाग्छ। ऊ गरेर हजुरले पनि गर्नुभएको छ। अब सबभन्दा ठुलो दायित्व कसको भन्दाखेरि त्यो कोष खडा गरिदिया छ, कोषले नियम कानुन बनाउनु पर्यो, यस्तो भयो भनेर सरकारलाई घचघच्याउनु पर्यो। अरूतिर बाटो बनाउनलाई के अरे बजेट राख्न हामी सक्छौँ, के सक्छौँ, त्यो ढल बन्द गराउनलाई हामी सक्छौँ र। त्यो त एकातिर भन्छौँ शिवजी भनेको त्यहाँका भ्यागुताका पनि देउता, माछाका नि देउता, भूतका नि देउता, प्रेतका नि देउता। यहाँ तल तपाईँको तिलगङ्गादेखि तल माछाहरू त्यो फोहोर पानीमा एकदम पोइजन भएर फुत फुत लडिराखेका हुन्छन्, बाँदर पानी खाएर त्यहाँ मरिराखेका हुन्छन्, अनि मान्छे त्यहीँ जलाउन लगिराखेका हुन्छ। त्यो सफा गर्ने दायित्व त अब कसको हो, त्यो सोचेर गर्नु पऱ्यो नि त। नाली लगेर हालिदिने अनि आएर पशुपतिमा पूजा गर्ने, नेपालीको जहिले पनि उल्टा हुन्छ क्या हाम्रो। नाली चाहिँ त्यहाँ झारिदिने अनि आएर लो भगवान्मा पूजा गर्ने, के मतलब भयो र भन्नु त यहाँनिर।
हजुर डाक्टर साहब यो
म चाहिँ यदि त्यहाँ थिएँ भने, कोषमै थिएँ भने पनि म ज्यान माया मारेर हुन्छ के हुन्छ योजना बनाएर कम्तीमा त्यो तिलगङ्गासम्म चाहिँ एकदम कल कल पानी आउने बनाउने थिएँ। के गर्नुपर्छ, भिड्नु पऱ्यो भिड्ने थिएँ, मर्नु पऱ्यो मर्ने पनि थिएँ। योजना बनाएर कहाँ जानुपर्छ, झगडा गर्नुपर्छ, अनसन बस्नुपर्छ, के गर्नुपर्छ, म चाहिँ गर्ने थिएँ भन्ने लाग्छ यहाँलाई।
हजुर आशा गरौँ हजुर नयाँ सचिव आउनुभएको छ, उहाँले केही गर्नुहुन्छ कि, हाम्रो भूषाल सर आउनुभएको छ अहिले, हामी त्यो कामना गरौँ।
हजुर, हामी त्यही कामना गरौँ उहाँलाई।
अब यो आर्यघाटको कुरा गर्न मैले चाहेँ गुरु, यसमा एउटा चाहिँ त्यहाँको एउटा लोक एउटा चाहिँ विश्वास के छ भने त्यहाँको त्यो आर्यघाट त्यो त घाट हो, त्यो चाहिँ चिहान होइन, जलाउने ठाउँ भस्मेश्वर हो।
होइन,
आर्यघाट चाहिँ यो सायद रणबहादुर शाहको बेलामा हो कि अथवा राणाकालको कुनै बेलामा चाहिँ राजा र राणाहरूको र विशिष्ट व्यक्तिहरूको चाहिँ जलाउनु पर्छ भनेर त्यता जलाउनु सुरु गरेर नयाँ बनाइएको घाट भनेर भनिन्छ होइन। जसले गर्दाखेरि त्यो त्यहाँनिर एउटा बनिरहेको एउटा चाहिँ एउटा एनर्जीको वास्तु छ, त्यो वास्तु बिग्रेको छ भन्ने किसिम पनि त्यहाँको एउटा चाहिँ जनगुनासो छ कि गुरु डाक्टर साहब, यो अझै सुन्नुभएको छैन?
के बन्यो बिग्रिया छ अहिले?
हाम्रो जहिले पनि पहिला चाहिँ पहिला पहिला होइन घाटको वास्तु चाहिँ पहिला पहिलामा यो चाहिँ घाट भयो, तर मान्छेको जुन जलाउने मसान चिहान छ नि त्यो चाहिँ पारी भस्मेश्वर मात्रै थियो अरे पहिला, यतापट्टि जलाइँदैन थियो अरे।
ए, त्यो घाट बिग्रियो। अँ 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 अँ
पछि चाहिँ राजाहरूको राणाहरूको श्रीतिनहरूको श्रीपाँचहरूको जलाउनु पर्ने भनेर चाहिँ यो सायद रणबहादुर शाहको पछि त्यो बेलाको चाहिँ यो बनेको सुरु गर्दाखेरि चाहिँ त्यहाँ बनेको जुन पुरानो एउटा पद्धति अनुसारको एउटा चाहिँ एनर्जीको वास्तु छ नि, त्यो वास्तु बिग्रेको छ भन्ने किसिमको पनि त्यहाँका चाहिँ रिसर्चरहरूले भन्नुहुन्छ कि।
अँ अँ।
हजुरले यसलाई केही प्रश्न छ हजुर?
हजुर, मैले त्यहाँ घाटको बारेमा पनि अध्ययन गरेको छु। गुहेश्वरीदेखि तल तिलगङ्गासम्ममा जम्मा 11वटा घाट छन्।
अब हामीले घाटको कुरा गर्दा अलिकति के कुरा गर्नुहुन्छ, घाट भनेको के हो? घाट भनेको त्यस्तो ठाउँ हो जो तरिन्छ र तारिन्छ। भौतिक शरीर तार्ने र आध्यात्मिक शरीर तार्ने दुईटै ठाउँ घाट हो। घाटलाई हामी दुई भागमा वर्गीकरण गर्नुपर्छ जहिले पनि घाटलाई। एउटा भनेको के हो भन्दाखेरि श्मशान घाट भयो, जो हामी दाह संस्कार गर्छौँ। अर्को भनेको तपाईँको देवकार्य गर्ने घाट, तर्ने त छँदैछ, भौतिक शरीर तरेर अर्कातिर जाने बाटामा अनि मरिसकेपछि आध्यात्मिक तार्ने त छँदैछ। त्योदेखि बाहेक पनि घाटलाई हामी एउटा श्मशान घाट, हाम्रो अब जुन के अरे अग्निदाह गर्ने पद्धति छ श्मशान घाट, र अर्को के हो भन्दा तपाईँको देवकार्य गर्ने घाट। देवकार्यमा के के गरिन्छ भन्दा घाटमा स्नान गरेर व्रत सुरु गर्ने, त्यहाँबाट व्रत समापन गर्ने, स्नान गर्ने, स्नान गरेर त्यहाँको पानी उठाएर लगेर देवतालाई चढाउने, अनि त्यहाँबाट तपाईँको के अरे हामीले कुनै यज्ञ गरेपछि यज्ञका सामग्रीहरू जो छन् त्यो विसर्जन गर्ने। त्यो मध्ये आर्यघाट, आर्यघाट भनेको के हो? मान्छेले पछिल्लो कालमा अर्थ त लगाइदिए, जे पनि गरिदिन्छन् बिगार्नलाई जसरी नै गर्छन्। आर्यघाट भनेको आर्यहरूको घाट भनेको होइन, यो अति पवित्र, आर्य भनेको के परिष्कृत पवित्र भने हो नि, यो अति पवित्र घाट हो भनेको। किन पवित्र घाट हो? त्यो त्रिवेणी हो, हामीलाई थाहा छ। किन त्रिवेणी भन्दा पशुपति आफै माथि मृगस्थलीको गल्छीबाट, बागमती आफै आएर बगेकी छन्। त्यहाँ पशुपतिलाई चढाएको सबै निर्माल्य होइन, ब्रह्मनाल त्यहीँ आएर मिसिएको छ, र गुहेश्वरीको जुन ब्रह्मनाल छ, नाल छ, सन्नवती, त्यो पनि मिसिएको छ।
मिसिएको छ,
तिनवटा मिसिएको हुनाले त्रिवेणी आफै पवित्र हुन्छन् भने अझ त्यहाँ त गुहेश्वरीको निर्माल्य जो पार्वतीको प्रतीक हुन्, अनि पशुपतिको निर्माल्य होइन, पशुपतिलाई सारा स्नान गराएको आउने, बागमती आफै त्यति चाहिँ शिवजीको मुखबाट निस्किया होइन, थुकबाट निस्किएकी, त्यति पवित्र ठाउँ भएको हुनाले यो आर्यघाट हो। त्यसैले यो दाह संस्कार गर्ने घाट होइन, यो चाहिँ के हो भने स्नान गर्ने घाट हो। स्नान गरेर देवपूजन सुरु गर्ने घाट हो, देव विसर्जन गर्ने घाट हो, त्यहाँको पानी माथि लगेर चढाउने घाट हो, घरमा देव पूजन गर्यो भने त्यहाँ ल्याएर यसो सेलाउने घाट हो।
विसर्जन गर्ने।
अब मेरो अध्ययन अनुसार पनि पछिल्लो कालमा युनिफिकेसन पछि नै त्यहाँका चिता बनेका हुन्। चिता नम्बर 1 र 2 भन्ने छ। 1 नम्बर राजाका लागि, 2 नम्बर राणाका लागि भनिएको छ। अब लाग्छ अब तपाईँको राजा राणा आदि हामी चाहिँ अलिक विशिष्ट हौँ, बेग्लै हुन्छ भनेर त्यहाँ बनाए होला। बनाउँदा त्यो मान्छेले त्यो बेला छेकेनन्। तपाईँको सम्पदा यति महत्त्वपूर्ण हुन्छ, म यहाँलाई भन्छु पशुपतिको मन्दिरको वरिपरि टाइल्स टाँसिएको छ। ती टाइल्समा के लेखेको छ? श्री 5 वीरेन्द्र 2042, श्री 5 क्यावेश्वर 2042 लेखेको छ।
ऐश्वर्य।
त्यो बेला पुरातत्व विभाग 2013 सालदेखि छ। दरबारले नियुक्ति गरेका के अरे पुरातत्व विभागका डाइरेक्टरहरू त्यो बेला थिए। राजालाई भन्नु पर्दैन थियो। हाम्रो राजा महाराजा कहिल्यै पनि सम्पदा र देवस्थल मास्ने पक्षमा हुँदैन थिए, बनाउने नै थिए, त्यो बनाउनै खोजेको हो। उहाँले नै नियुक्ति गरेका पुरातत्व विभागका डाइरेक्टर लगायतले सरकार यो चाहिँ सम्पदा हो, यो हामीले गर्नु हुँदैन किन भनेनन्? हेर्नु, हाम्रो सम्पदा मासिएन भन्नु त। टाइल्स सबै इन्डियातिर त्यही मार्बल र टाइल्स लगाएको छ, हाम्रो पनि त्यो देखिन्छ। अब उकाउने कुरा पनि आएन। हुँदै हुँदै हिजो अस्ति स्वर्ण जलहरी पनि साथीहरूले राख्दै म त्यसको कुरा गर्दिनँ, म पनि जान्दछु। अब राख्नु हुँदैन क्या, गरे पनि पुरानै शैलीमा गर्नुपर्छ। अनि आर्यघाट भनेको चाहिँ त्यो पवित्र घाट भएको हुनाले आर्यघाट भनेको हो, त्यो स्नान गर्ने घाट हो, त्यहाँ दाह संस्कार गर्ने होइन।
हजुर
अहिले त कम्पिटिसनको रूपमा गर्छन्। पशु क्षेत्र विकास कोषले त्यो मासतिर दाह संस्कार गर्दा बढी पनि राखेको छ। त्यो चिता नम्बर 2 मा चाहिँ 25,000 कि कति लाग्छ अरे, तल त्यो विद्युतीय शवगृहमा 7,000 कि कति लाग्छ, अनि भस्मेश्वरमा के लाग्छ भनेको छ। त्यहाँ भस्मेश्वर शिवजी बसेका छन्। शिवजी त भस्ममा बस्ने, मसान घाटमा बस्ने, मसानहरूसँग खेल्ने पनि देउता हुन् नि त। हामी त पुराण पढेका छौँ, विश्वास गर्छौँ, यो सबैका देउता हुन् भनेको हो नि त। भस्मेश्वर शिवजी त्यहाँ छँदैछन् भस्ममा खेल्ने। हामीले पुल तरेर मासतिर गर्नु त्यो राम्रो कुरा होइन। त्यो गर्ने मान्छेलाई पनि मान्छेहरूले कन्भिन्स गर्नुपर्ने। विशेष गरेर अब गाली त गर्न हुँदैन, यो धर्मलाई बिगार्ने अलिकति ब्राह्मणहरू पनि हुन्। हुन त म नि ब्राह्मणै हो। ब्राह्मणको चाहिँ के भन्छ, कहिले धनी हुँदैन कि, त्यो लोभी जात। किनभने यति दिए हुन्थ्यो, उति दिए हुन्थ्यो, अनि पछि अपव्याख्या गरिदिए, अनि अपव्याख्या गरेपछि त्यो भयो। ब्राह्मणहरूले विशेष गरेर दाह संस्कार त्यता गर्न चाहनेलाई यो चाहिँ तपाईँको के अरे हाम्रो देवघाट हो, घाट चाहिँ घाट हो, स्नान गर्ने, देवपूजन गर्ने, व्रत सुरु गर्ने यो घाट हो। यता गर्दा हाम्रो मोक्ष मिल्दैन। भस्मेश्वर शिवजी त्यहाँ छन्, भस्ममा बस्ने शिवजी, त्यसैले त्यता चाहिँ मोक्ष मिल्छ भनेर अलिकति पुराणका कुरा पनि जोडेर भएकै कुरालाई गरिदिने हो भने मान्छेले जबरजस्ती माथतिर गर्दै गर्दैन।
त्यो त तर यो भन्ने कसले बुझ्ने कसले? अनि डाक्टर साहब जस्तो मैले सुनेकोमा चाहिँ के छ भने महाशिवरात्रिको पूजा चाहिँ यहाँ मात्रै हुन्छ विश्वमा, र बाला चतुर्दशीको पूजा पनि यहाँ मात्रै हुन्छ भनेर जुन एउटा हजुरले पनि भन्नुभएको छ, यसको चाहिँ प्र्याक्टिकली पनि यहीँ देखिन्छ जुन सद्बीज छर्ने होइन, यो कस्तो हजुर? यो
अब वास्तवमा हाम्रा आफ्नै पहिचानहरू धेरै मध्ये शिवरात्रि र बाला चतुर्दशी हाम्रो नेपालको पहिचान। किन पशुपति भने नेपाल हो नि, पशुपति क्षेत्र भनेकै नेपाल हो नि। 64 शिवलिङ्गको कुरा हुन्छ, त्यो मध्यकालीन नेपाल हो जो 64 शिवलिङ्ग
फेरि त्यहाँ नेपालैभरिको मान्छे भेटिन्छ नि हजुर। हजुर त 2 वर्ष बस्नुभयो नि त्यहाँ।
नेपालैभरिको भेटिन्छ। अनि तपाईँको शिवरात्रिमा जाने भने दक्षिण इन्डियादेखिका मान्छेहरू यहाँ आउँथे। किन भन्दा शिव प्रकट भएको ठाउँ यो हो। अब हरेक किसिमका कथा छन्, प्रसङ्ग छन्, जेसुकै हुन्। पुराणहरूले के भन्छन् भने दुईवटा कुरा छ। एक त जुन तपाईँको केदारनाथको शिरको कुरा आउँछ, हिमालयमा उसिटियो।
हजुर,
अर्को के हो भन्दाखेरि शिव प्रकट भएको ठाउँ यो। अर्को हिमालय क्षेत्र भनेको त शिवजीको वासस्थान हो। सबैले गर्दा संसारका सबै हिन्दूले मानेको शिवजीको वासस्थान यो हो। शिवजीको वासस्थान भएको हुनाले पहिले शिवरात्रि यहीँ मात्रै मनाइन्थ्यो। शिवजी प्रकट भएको उपलक्ष्यमा शिवजीको दर्शन गर्ने, भजन गर्ने, त्यसैबाट मोक्ष पाइन्छ, सुख समृद्धि सबै हुन्छ। मान्छेको त कामना त्यो हो नि त, सुख हुन्छ, समृद्धि हुन्छ, शान्ति हुन्छ, मोक्ष पाइन्छ, आफ्नो चाहना पुरा हुन्छन्। त्यसैले शिवरात्रि यहाँ मात्रै मनाइन्थ्यो। पछिल्लो कालमा गएर शिवरात्रि अरूतिर मनाउन लागेको। ती कथा कुथुङ्गी थुप्रै छन्, कथा कुथुङ्गीलाई हामी यहाँ नजोडौँ, मान्छेले पुराण पढ्नु। अब जहाँसम्म तपाईँको बाला चतुर्दशीको कुरा छ, म त्यो अलिकति वैज्ञानिक पक्ष कुरा गर्छु। बाला चतुर्दशी त्यहाँ पनि कथा कुथुङ्गी थुप्रै छन्। बाला चतुर्दशी पर्व मनाउने ठाउँ यो मात्रै हो, पशुपति मात्रै हो। अनि त्यो बाला चतुर्दशी पर्व पनि वैज्ञानिक तरिकाले सोचेर मनाउन लागि छ यहाँ। किन भन्दा हामीले अघि भन्यौँ नि, शिवजी भनेका, पशुपति भनेका चाहिँ भूतका नि हुन्, प्रेतका नि देवता हुन्, पशुका पनि हुन्, मान्छेका सबैका देवता हुन् भने शिवजी हुन्, पशुपति हुन् हामीले भन्यौँ। हुन् भने त यी सबै मान्छेलाई पाल्नु पर्यो नि। यहाँ पशुपतिमा जे आउँछ त्यो त पालिनु पर्यो, बाँदरले नि खान पर्यो। भोटु पाण्डेले 72 रोपनी जग्गा बाँदरलाई मकै खानलाई गुठी राखिदिएको थियो। यस्ता कति छन् कति गुठी, त्यहाँका माछाका लागि छ, परेवाका लागि गुठी छ, के का लागि छ। अहिले माछै खाए बेग्लै कुरा। बाला चतुर्दशीको वैज्ञानिक पक्ष चाहिँ के छ भने हाम्रा पितृहरू के छ भने मरिसकेपछि पितृलोक जान्छन्, देवलोक जान्छन्, कहाँ कहाँ जान्छन्, त्यहीँ बस्छन्। एउटा कन्सेप्ट के बनायो भने विभिन्न किसिमका जीव जन्तुको रूपमा पनि उनीहरूले विभिन्न जुनी फेरिराखेका हुन्छन्, तिनीहरू पालिनु पर्यो। यहाँ पशुपति क्षेत्रमा भएका सबै जीव जन्तु पालिउन् भन्ने वैज्ञानिक सोचका साथ बाला चतुर्दशी पर्व मनाउन थालिएको छ। किन भन्दा बाला चतुर्दशीका दिन शतबीज जुन छरिन्छ, अहिलेको जस्तो चिउरा सिउरा त्यो सुन्तला केस्रा छर्ने होइन, शतबीज 7 किसिमका बिउहरू छर्नुपर्छ अनि पितृ मोक्ष पाउँछन्, मित्रले पाउँछन् भने हो नि।
7 किसिम
त्यो छर्दा के हुन्छ? त्यो छर्दा तपाईँको ती अन्नहरू जुन छरिन्छ गेडागेडी खाने त्यो जीवजन्तुले खान्छन् हेर्नु। अनि पछाडि गएर जब उम्रिन्छ टुसा खाने चराहरूले कखरले खान्छन्, अनि अलिक ठुलो हुन्छ घाँस खाने तपाईँको मृगशिखा आदिले खान्छन्, जब फल्छ त्यो अन्न खानेले गर्छन्। एकपल्ट सद्बिउ छरेको बिउबाट सालैभर सबै किसिमका जीवजन्तु त्यहाँ पालिन्छन्। त्यसैले वैज्ञानिक ढङ्गमा हाम्रा पुर्खाहरूले यहाँ चाहिँ सद्बिउ छर्नुपर्छ भने। म यो बाला चतुर्दशीमा धेरै पटक गएँ, चिउरा छरिदिन्छन्, के छर्छन्, सिमन्टमा छर्छन्, ए होइन माटोतिर छर्ने, त्यहाँमाथि एउटा भागल भुगल भन्ने ठाउँ छ, त्यो सबै सद्बिउ छरेर चाहिँ लगेर उब्रेको त्यहाँ हालिदिनु भनेको त्यहाँ खाओस् न केहीले, सबैको सर्कल चाहिँ त्यहाँ होस्।
पागल भयो हजुर।
एकातिर मुक्तिका कुरा पनि छन्, मान्छे मरेपछि स्वर्ग जान्छ नर्क जान्छ फेरि जन्मिन्छ जन्मिँदैन, यो फिलिङको कुरा हो, कसैले देखा त छैन नि। तर हामी विश्वास गर्छौँ, श्राद्ध गर्छौँ, पितृलाई मान्छौँ, बाला चतुर्दशीमा आएर हामी बत्ती बाल्छौँ, किन भन्दा विश्वासका कुरा हो नि त, विश्वासमै त संसार चलेको छ। तर के छ भने यसैलाई पनि वैज्ञानिक ढङ्गले सद्बिउ छर्नु, सद्बिउ छर्ने ठाउँ यही मात्रै हो। पूर्वमा दिङ्लामा षडानन्दले तपाईँको षडेश्वर महादेव र नर्मदेश्वर दुईटा शिवालय बनाए 1930तिर। किन बनाएको हो भन्दा मान्छेलाई शिवरात्रिमा र बाला चतुर्दशीमा काठमाडौँ जान टाढा भयो, दुःख भयो, त्यसैले यहीँ होस् भनेर गरे। भन्नुभन्दा त्यतिन्जेलसम्म पनि के रहेछ भने बाला चतुर्दशी र शिवरात्रि मेला लाग्ने ठाउँ, पर्व लाग्ने ठाउँ यहाँ मात्रै हो भन्ने रहेछ। इन्डियादेखि मान्छे आउँथे, मैले इतिहास पढेको छु, इन्डियादेखि आउने मान्छेहरूलाई उहाँ तपाईँको वीरगन्जदेखि नाकादेखि पानी बाँड्ने, सुरक्षा जान, रोगीलाई आउन दिँदैन थियो राणाकालमा पनि, तलैबाट फिर्ता गरिन्थ्यो। जोगीहरू 3 दिन आउन पाउँथे या 3 दिन बस्न पाउँथे, पछि सबै फिर्ता गरिन्थ्यो दक्षिणा दिएर के दिएर। यी सबै वैज्ञानिक किसिमले वैज्ञानिक ढङ्गले गरेका छन्, पहिले चलाएका छन्। यी कुरालाई हामीले बिचमा के गर्यौँ भने संस्कृतिलाई चाहिँ हामीले अलि उपेक्षा गऱ्यौँ, ए ट्रेडिसनल यो होइन होइन भन्यो, पछि पर्नुको कारण पनि त्यही हो भन्छु म त।
हजुर डाक्टर साहब, यही बाल चौधरीको फेरि अलिकति सोध्न चाहेँ मैले।
हजुर।
जस्तो हामी, मलाई अलिअलि याद छ कि बच्चा बेलामा हामी यो मेला भन्न गइन्थ्यो नि बाल चतुर्दशीको बेलामा, हामी त काठमाडौँकै होइन।
अँ अँ अँ
त्योमा रमाइलो के हुन्थ्यो भने त्यो रातभरि त्यो ढ्याङ्ग्रो बजाएर यो काठमाडौँको कोर एरियाका यो काठ एरियाका तामाङ दाजुभाइहरू रातभरि महादीप बालेर बस्नुहुन्थ्यो र उहाँहरू त्यही वर्षको एक दिन आएर त्यहाँ धेरै त्यहाँ साधना गर्नुहुन्थ्यो।
अँ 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 अँ
उहाँहरूको आराध्य देव, उहाँहरूकै भाषाको आराध्य देव उहाँले के कसरी मान्नुहुन्थ्यो होइन।
अँ अँ
अनि हामीलाई लाग्थ्यो कि यो चाहिँ उहाँहरूको पनि देउता रहेछ, उहाँहरू आफू हिन्दू होइन भन्नुहुन्थ्यो।
अँ होइन
यो चाहिँ कस्तो परम्परा हो? यो काठमाडौँको तामाङहरूको सबैभन्दा एकदमै आराध्य देवको रूपमा चाहिँ पशुपतिलाई उहाँहरूले कुन रूपमा पुज्नुहुन्छ? उहाँहरूले
होइन। अब पशुपति के छ भने अब यहाँका वज्रयानी परम्परामा पनि होइन महादेव भनेर पूजा हुने नै हुन्। तामाङहरूको पनि अब तपाईँको वज्रयानी बौद्ध धर्म, लामा बौद्ध धर्म जुन छ, हिमाली बौद्ध धर्म, त्यो पनि वज्रयान र यो एउटै नै हो। उहाँहरूले पनि लोकेश्वरको रूपमा पशुपतिलाई पूजा गर्ने हो एक। अनि अर्को अब ठुलो विवाद मान्छेहरूले गर्छन् क्या, यहाँ धेरै मान्छेले के त्यहाँ चाहिँ पहिले के अरे बौद्ध विहार थियो अनि भत्काएर पशुपतिनाथ बनाए, कसैले शङ्कराचार्यले आएर बनाए पनि भन्छन्। म धेरै मान्छेसँग विवाद तर्क त गर्दिनँ, तर मैले अध्ययन गरेको छु, जीवन यहाँ समर्पण गर्छु। ग्यारेन्टी के गर्छु भने यो पशुपति पशुपति नै हो, बौद्ध विहार भत्काएर बनाएको होइन। यो चाहिँ तपाईँको वरिपरि अब के हो नि त कलाकृति मैले अध्ययन गरेको छु। एउटा धार्मिक स्थलमा सबै किसिमका के अरे वस्तुहरू हुन्छन्। के स्वयम्भूमा हिन्दू मूर्तिहरू छैनन् र? छन् नि। एउटा बौद्धमा कति छ कति छ होइन।
बौद्धमै यत्रो गणेशको मूर्ति छ नि,
यो के हुन्छ अब यहाँ हाम्रो राजराजेश्वरीमा एउटा बुद्धको मूर्ति छ होइन, 7औं शताब्दीतिरको। अनि अब त्यसलाई त्यहाँ पहिले अब कुनै विहार हुनसक्छ, के हुन्छ भने पहिले त मान्छे जनसङ्ख्या कम थियो। काठमाडौँ भनेको एउटा 5 किलोमिटर पर कान्तिपुर सहर थियो, यो त जङ्गल हो। जङ्गलमा पशुपति मन्दिर यहाँ छ, त्यहीँ परतिर विहार थियो होला, त्यहाँ अर्को देवीको मन्दिर थियो होला, अर्को थियो होला, अर्को थियो होला। यहाँ तपाईँको जैन के अरे सातौँ महावीर भद्रबाबुको पनि मूर्ति छ होइन।
मूर्ति छ,
अब जैनहरूले त थाहा पाएपछि खोजी गर्लान्, त्यो आगम घरको ओरतिरपट्टि छ।
आयोहरू यतापट्टि छ नि,
यहाँ त सबै किसिमको, फेरि नेपाल के छ भने सबै किसिमको धर्म एकअर्कामा मिश्रित भएर किराँतेश्वर माथि छ त, नाम जे जे भनेर पूजा गरे पनि आखिर शिवजीकै रूप हो, किराँतेश्वर भने पनि जे भने पनि होइन। त्यसैले बौद्धहरू यहाँ बस्थे, प्रमाणहरू छन्। जस्तो 7औं शताब्दीको नरेन्द्रदेवको अभिलेखमा नै तपाईँको के छ भने एउटा धारा बनाएर तपाईँको त्यो धाराको रेखदेख गुठी राखिदिएर रेखदेख गर्ने जिम्मा यहाँका चातुर्दिक आर्य भिक्षु सङ्घलाई जिम्मा दिएको छ। यसको मतलब चाहिँ पशुपतिनाथ नै आफै बिहार थियो भन्ने होइन नि त। अरू चैत्यहरू सासाना भत्किएका छन्। अब अस्ति मैले यहाँ बोल्दा थुप्रैले गाली पनि गर्नुभएको छ, उहाँले नबुझेर गरेको। पुराना चैत्यका अवशेष पनि छन्। एउटा धार्मिक स्थलमा सबै किसिमका धर्मका नेपालीहरूले कहिल्यै धर्मको नियममा झगडा गरेनन्, राम्रो हो नि।
होइन त्यसलाई भएकोलाई राम्रै माने भइहाल्यो नि।
किनभने नेपालीहरूले कहिल्यै पनि विविध धर्मका भए पनि धर्मको निहुमा, जातिको निहुमा कहिल्यै झगडा गरेनन्। अहिले पछिल्लो कालमा आएर के हो, शिवजीले लीला गरेको हो कि के हो, धर्मको निहुमा झगडा गर्ने, जातको निहुमा झगडा गर्ने, अरूले लगाइदिएको उसमा यो त अरूले लगाइदिएको हो, सँगै मिलेर हामी बसिरहेका छौँ, झगडा लगाउने यो चाहिँ होइन भन्ने, यो चाहिँ भत्काएर बनाएको भन्ने वितृष्णा फैलाउने गरिरहेछन्। तर पशुपतिनाथ जहिले पशुपतिनाथ हुन्, स्वयम्भूनाथ जहिले स्वयम्भूनाथ हुन्, स्वयम्भूकै रूपमा प्रकट भए हुन्, पशुपतिकै रूपमा प्रकट भए हुन्। जसले जति गाली गरे पनि रियल हामी रिसर्च गर्ने मान्छे रिसर्च गरेर भनेका कुरा हुन्। यी रिसर्च गरेर भन्ने ग्यारेन्टी भन्छौँ, यो यही नै हो, योभन्दा अरू केही पनि होइन।
हजुर डाक्टर साहब, म पशुपतिनाथको मन्दिरकै कुरा गर्न चाहेँ मैले।
हजुर।
पहिला चाहिँ जुन अहिले त्यो पशुपतिको आँखी झ्यालहरू छन् नि, पहिला आँखी झ्यालहरू थिएन अरे र त्यहाँ चाहिँ हाम्रो काठमाडौँको चलन अनुसारको जस्तो नरदेवीमा यता बाघ भैरवको मन्दिरमा चाहिँ त्यो भाँडाकुँडा तरबार खुँडा सबै ठोकेर टाँस्ने एउटा प्रचलन छ नि। यहाँ पनि मृत्यु भएका अलि ठुल्ठुला राजा महाराजा सम्भ्रान्त साहु महाजनहरूका चाहिँ एउटा बहुमूल्य उपहारहरू, बहुमूल्य चिजहरू चाहिँ त्यहाँ ठोकेर राख्ने गरिन्थ्यो अरे। पछि त्यो ज्यादै नै मन्दिर कुरूप भएको भएर त्यसलाई निकाल्न सकिँदा निकालेर अनि यो आँखी झ्याल हालेको भन्ने पनि एउटा चाहिँ सुनिएको छ। यो कस्तो हो यो?
हजुर, अब यो के छ भने यसका लागि पशुपतिको नेपालको वास्तुकलाको हामीले कुरा गर्नुपर्छ। अहिले पशुपतिको मन्दिर जुन छ दुई तले तले शैलीको, विदेशीहरूले प्यागोडा भने यो प्यागोडा होइन, प्यागोडा भनेको तपाईँको अनि मङ्गोलिया, जापान, कोरियातिर भन्ने टुँडाल नभएका, तोरण नभएका मन्दिरहरू हुन्। यसलाई चाहिँ हामी के भन्छौँ, नेपालमै यस्तो शैलीको विकास भएको हुनाले यसलाई नेपाली शैलीका मन्दिर, तले शैलीका मन्दिर, बहुछाने मन्दिर भन्छौँ। पशुपतिनाथ मन्दिर बहुछाने मन्दिर हो, तले शैलीको मन्दिर हो, मल्टिपल टायर्ड टेम्पल हो, मल्टिपल रूप टेम्पल हो। यो शैली चाहिँ नेपालमा नै विकास भएको हो। अब पशुपतिको मन्दिर सुरुमा यस्तो थिएन, यो 1751मा बनेको हो। त्योभन्दा अलि अगाडि 3 तलाको थियो, पछि एउटा छाना निकालेर 2 छानाको बनाइयो। 10औं शताब्दीसम्म चाहिँ, आजभन्दा 1000 वर्ष अगाडिसम्म चाहिँ पशुपतिनाथ मन्दिर शिखर शैलीको थियो भनिन्छ। अब शिखर भनेको पहाडको टाकुरा जस्तै होइन, चुच्चो पर्दै गएको शैली भने शिखर शैली हो। त्यो पनि दुईटा किसिमको शैली छ, त्यो चाहिँ भारतमा विकसित भएको शैली हो। उत्तर भारतीय शैली छ एउटा, एउटा दक्षिण भारतीय शैली छ। दक्षिण भारतीय शैली नागर भयो अनि बेसर, यी दुईटा छन्। दक्षिण भारतीय शिखर मन्दिर चाहिँ के भन्छ भने सबैतिर तपाईँको मण्डपहरू बनाइएको हुन्छ, लामा लामा भोग मण्डप, पूजा मण्डप, के मण्डप के मण्डप, लामा लामा हुन्छन्। अस्ति म रामेश्वर मन्दिरमा गएको थिएँ, यहाँदेखि उहाँसम्म मण्डपै मण्डप छन् होइन। अनि उत्तर भारतमा चाहिँ के छ भने रथको हिसाबले, रथ भनेको मन्दिरमा मन्दिर टाँसेको रथको हिसाबले बने। नेपालमा पनि उत्तर भारतीय शैलीका रथको हिसाबले बनेका थुप्रै मन्दिरहरू छन्। अनि नेपाली कलाकारहरू चाहिँ कस्तो भने शिखर र त्यो तले शैली दुइटैलाई मिलाएर नयाँ रूप पनि बनाइदिने। जस्तो पाटनको कृष्ण मन्दिरको कुरा गऱ्यौँ भने शिखर र तले शैली, तला पनि छ तले शैलीको जस्तो, शिखर पनि 21वटा शिखर छन्, 21वटा गजुर छन्, त्यो बनाइदिने। अनि 10औं शताब्दीतिर चाहिँ यो पशुपतिनाथको मन्दिर तले शैली बनाइयो भन्ने छ। अनि 10औं शताब्दी विक्रम सम्वत 936मा पशुपतिनाथ मन्दिरलाई शिखर शैलीबाट तले शैलीमा बनाएर नेपाल सम्वत बनाइयो, चलाइयो, राघवले चलाए भन्ने एउटा तर्क छ। अब यहाँ पनि मान्छेले विभिन्न तर्क गर्न सक्छन्, होइन यो त के अरे तपाईँको के अरे शङ्खधर साख्वाले चलाएको कहाँबाट कुरा आयो भन्न सक्छन्। यो विवादको कुरा हामीले विवाद नै भन्नुपर्छ होला, शङ्खधर साख्वाले चलाएको नै हुनसक्छ र उनलाई त राष्ट्रिय विभूति पनि बनाइसकेको छ होइन सरकारले। तर जे होस् पशुपतिनाथको मन्दिर 10औं शताब्दीसम्म शिखर शैलीको थियो भनिन्छ। अब शिखर शैलीको कस्तो थियो, न फोटो छ, न लेखेको छ, न के छ। तर एउटा कुरा सत्य के हो भने जति पनि मठ मन्दिरहरू छन् सबै शास्त्रीय परम्परामा बनेका छन्। अब घरहरू मठ मन्दिरहरू दुईटा किसिमले बनाइन्छ, एउटा तन्त्रको आधारमा बनाइन्छ, तन्त्रलाई आधार मानेर सानै घर भए पनि अघेनु कहाँ राख्ने, पूजा कोठा कता हुने अथवा देउता कता झुन्डाउने, सम्पत्ति कता झुन्डाउने, घरमुली कता बस्ने। अनि अर्को के हुन्छ भने शास्त्रको आधारमा। शास्त्र चाहिँ के के छन् भन्दा हाम्रा पुराना शास्त्र, हाम्रा चिन्तकहरूले, हाम्रा ऋषिमुनिहरूले सबै कुरा सोचेर लेखेर राखिदिएका छन्। मन्दिर बनाउँदा कस्तो बनाउने, एउटा तपाईँको 2 फिट अग्लो शिवलिङ्ग राख्नु छ भने त्यसको कोठा कत्रो बनाउने, गाह्रो कत्रो मोटो बनाउने, झ्याल कता फर्काउने, ढोका कता फर्काउने, कुन ठाउँमा बनाउने। पशुपतिनाथको मन्दिर सबै शास्त्रीय विधानअनुसार बनाएको छ। त्यहाँ पशुपति भएको हुनाले बागमती त्यहाँबाट बग्छ, बागमती बग्या हुनाले पशुपति त्यहाँ छ। शास्त्रीय विधानअनुसार बनेको छ। यो चाहिँ 10औं शताब्दीमा यस्तो तले शैलीको 3 तले मन्दिर बनाइयो भन्ने छ। त्यसो भने 10औं शताब्दीभन्दा अगाडि कस्तो थियो त भन्दा पशुपतिनाथ मन्दिरकै उत्तर पश्चिम कुनामा जुन एउटा ब्रह्माको ढुङ्गाको मन्दिर छ, सम्भवतः पशुपतिनाथ मन्दिर त्यस्तै थियो होला। पहिले त सानो पनि थियो होला नि त, तर एकैचोटि त्यत्रो पनि बनाइएन। पहिले त जब मूर्ति बनाइयो, बनाएपछि त्यो देवताको मूर्ति राख्नलाई खोपा बनाइयो, जसलाई देवदेव भनिन्छ, खोपामा मूर्ति राखियो। पछि त्यसलाई अलिक फुलबुट्टा भर्दै भर्दै गयो। यस्ता खोपे मन्दिर थुप्रै छन् नि। अनि काहीँ काहीँ चाहिँ के गरियो भनेदेखि मूर्ति राखेपछि देवतालाई पनि घर चाहिन्छ भने प्राण प्रतिष्ठा सबै गरियो, अनि दुईतिर ढुङ्गा गाडेर माथि पनि स्ल्याब राखियो, एउटा टेबल जस्तो, टेबल टेम्पल। त्यहाँ पशुपति छेउछाउमा नि सानातिना छन्। प्रारम्भिक मन्दिर चाहिँ ती हुन्। पशुपति पनि सुरुमा त्यस्तै टेबल टेम्पल थियो होला। पछि गएर 2000 वर्ष अगाडितिर शिखर मन्दिर बन्यो होला। 1000 वर्ष अगाडितिर तपाईँको त्यहाँबाट तले शैलीमा परिणत गरियो। तले शैलीमा पनि पशुपतिनाथ मन्दिर तपाईँको के अरे 3 तलाको थियो, पछि तपाईँको के अरे 2 तलाको बनाइयो। अहिलेको मन्दिर चाहिँ 1751मा बनाइएको। त्यहाँदेखि पशुपतिनाथको मन्दिर भूकम्पहरूले पनि भत्केको छैन।
हजुर हजुर।
यसको वास्तुकला चाहिँ यसरी आएको छ सर।
डाक्टर साहब, यति धेरै हजुरको शिवभक्ति, यति धेरै शिवमय हुनुहुन्छ हजुर। अब यो सबै चिज यत्रो 30-40 वर्षको हजुरको साधना, हजुरको लागि शिवजी के हो?
मेरा लागि शिव भनेको एउटा तत्त्व हो, सबै कुरा त्यही हो। शिवजीलाई म सधैँ भेट्छु। म बिहान योगा गर्छु, योगा गर्दा शिवजीसँग जहिले पनि मेरो सानिध्य हुन्छ, त्यो चाहिँ तत्त्वको रूपमा हुन्छ। त्यो मेरो फिलिङ हो। जहिले पनि मैले देउता भेटेँ, देउता देखेँ भन्नुको मतलब सर त्यो फिलिङ हो, अरू केही पनि होइन।
मेरो शिवसँग एकदम सान्निध्यता छ, शिव नै तत्त्व छ, सबतिर शिव मात्रै छ, यो संसारै शिवमय छ। अझ नेपाल भनेको त शैव भूमि हो, शिवजीको भूमि हो, संसारले जानेको छ। शिवजीको केही कृपा भयो हामी सबै कुरा पाउँछौँ, भएन भने पाउँदैनौँ। कृपा भए पनि कहिले कहिले परीक्षा लिनका लागि उहाँले लीला गर्नुहुन्छ, परीक्षा लिनुहुन्छ, परीक्षा लिँदा लिँदै कहिले हाम्रो जीवन पनि जान सक्छ। म चाहिँ यही रूपमा शिवजीलाई हेर्छु।
हजुर, पासपोर्ट क्षेत्रमा हजुरले करिब करिब पुग्न पुग 2 वर्षभन्दा बढी बसेर साधना गर्नुभयो।
हजुर
हाम्रो भाषा हजुरले मिलाइबक्छ होला, हजुरले लेख पढ्न गरे पनि त्यसलाई हामी साधनाको रूपमा मान्यौँ होइन। दुईवटा शिवरात्रिलाई साधना गर्ने एउटा अवधि गरेपछि मान्छेले अघोर तन्त्रको नजिक पुगिन्छ भनेर चाहिँ त्यो अघोर साधनाका व्यक्तिहरूले भनिन्छ होइन।
हजुर
हजुरलाई अब त्यो घोर घोर घोरव्य अरोग्य अघोर शिवजीको सानिध्यमा भएको अनुभूति र त्यति बेलाका मैले बुझ्न खोजेको चाहिँ के हो भने अब हजुरले हजुर पिएचडी डक्टर भइसिन्छ, अब यो यतापट्टि यो भूत प्रेत पिशाचको कुरा गरिबक्सिन्न, तर अनुभूति त भयो होला नि, केही न केही कुनै न कुनै किसिमबाट कुनै न कुनैबाट त त्यसको चाहिँ एउटा चाहिँ साइन, त्यसको हिन्ट्स, त्यसको आवाज त हजुरलाई त्यो एनर्जीको भयो होला नि।
हजुर, यहाँले अब पहिले अघोरको कुरा गर्नु। अघोर के? महाघोर होइन, अति डरलाग्दो, त्यो भयो अघोर। अब साधना हरेक किसिमको हुन्छ यहाँले भने जस्तै। मैले त आफै ठुलो साधना गरेको छु, किनभने त्यहाँ एक्लै बसेर लेखेँ, लेख्छु, लेख्न लाग्यो मलाई भोक नै लाग्दैन, निन्द्रा पनि लाग्दैन, लेख्छु, पढ्छु, त्यो गर्छु, त्यो पनि मेरो साधना नै हो भन्छु। अरूले जेसुकै भनोस्। अब कसैले एकदमै गएर के अरे मसानमा गएर
हजुरले लेखिबक्स कि हजुरलाई लेखाइयो?
लेखाइयो, कसैले, मैले लेखा होइन, कसैले लेखाइयो, मलाई काठमाडौँ मलाई ल्याउने पनि त्यही तत्त्व हो, लेख्न लाउने पनि त्यही हो, त्यो एकान्तमा मसान घाटमा लगेर राख्ने पनि त्यही हो, त्यो पनि मसान घाट हो।
लेखाइयो नि त, त्यो शक्तिले लेखाइयो नि।
त्यो मलाई भस्मेश्वरमा बस्नु र त्यो धर्मशालामा बस्नु बराबरै थियो, किनभने त्यहाँ पनि कोही बस्दैन थियो, त्यो पनि चिहानहरू भएको ठाउँ हो, त्यत्रो अझ घर बनाएर खण्डार बनाइएको थियो। अब कुनै तत्त्व छ, त्यो तत्त्व शिव तत्त्व नै हो, त्यो मेरो अनुभूति भने त्योभन्दा अरू केही पनि छैन। भूत प्रेत पिशाच मान्छेले भन्छन्, अब पछिल्लो कालमा त तन्त्रलाई दुरुपयोग गरेर डर देखाएर मान्छेलाई अनि कमाइ खाने बाटो पनि बनाएका छन्। भूत भनेको आफै बितेको कुरा केही पनि हुँदैन, तर एउटा यस्तो तत्त्व छ जुन तत्त्व निर्विकल्प छ, म त्यसलाई शिव तत्त्व भन्छु। अरूले जेसुकै नाम भनुन्, जे भने पनि त्यो तत्त्व छ, त्यसैले संसारलाई गर्छ अनि गराउँछ, त्योभन्दा बाहेक केही पनि छैन। मेरो चाहिँ अनुभूति यति मात्रै हो।
हजुर डाक्टर साहब, अब यो शिवमय आजको असाध्यै राम्रो शिवमय सत्सङ्ग भयो। मेरो छोटो अनुरोधमा हजुर सवारी भयो, हामी केही चर्चा पनि गऱ्यौँ। हजुरको आगामी दिनमा चाहिँ कुन कुन पुस्तकहरू लाइनअपमा छ आउनुको लागि?
हजुर, अब मेरै बारेमा नै सोधिदिनु भयो। मैले अहिले स्वयम्भूको बारेमा अध्ययन गरेँ। स्वयम्भूको मूर्त सांस्कृतिक सम्पदा भन्ने सम्भवतः प्रज्ञाबाट निस्किराखेको होला। त्यो चाहिँ स्वयम्भूको मैले किन गर्नु पर्यो भने, हुन त वज्रयानी बौद्ध धर्म बौद्ध कलाको बारेमा धेरै नबोल्नु पर्ने, तर हामी पढ्छौँ, पिएचडीसम्म पढ्छौँ, पढाउँछौँ, हामीले लेखेका किताबहरू विद्यार्थीले पढ्छन्, नभए पढ्ने ठाउँ छैन। हामीले लेख्यौँ भने के त मान्छेले गफमै गरेर हुँदैन, पढ्ने पनि चाहियो नि त, जसले गर्दा मैले गर्नुपर्ने भयो। अनि मूर्तिकलाको बारेमा आउँदैछ, बौद्ध मूर्तिकला, त्यो मेरो बेग्लै अनुभूति छ, थोरै कुरा गर्छु, पछाडि गरौँला, केही छैन।
हजुर,
अर्को पछिल्लो कालमा मैले नेपाल प्रज्ञा प्रतिष्ठानबाट सनातन संस्कृति विश्वकोश लेखेको छु, त्यो अड्किराखेको छ। भोले बाबाको कृपा भयो भने त्यो पनि तुरन्तै निस्किन्छ। अनि त्यसदेखि पछाडि वास्तुकलाको किताब लेखेको छु, त्यो पनि तुरन्तै निस्किन्छ। अनि हनुमान ढोका दरबार क्षेत्रका अमूर्त सांस्कृतिक सम्पदाहरू भन्ने, अङ्ग्रेजीमा intangible cultural heritage of Hanuman Dhoka Darbar area भन्ने त्यो त्यहाँ छापिरहेको छ, यी छापिराखेका अरू पनि म लेख्ने भने सानातिना काम गरिराखेको छु।
एकदम धेरै धेरै शुभकामना डाक्टर साहब।
हजुर
अब यो जहाँ जाँदै मलाई सोध्न मन लाग्यो, हजुरले अब पासपोर्ट विश्वकोश लेखिबक्स्यो होइन, अनि पशुपति क्षेत्र जुन ज्योतिर्मय आदिशक्तिमा जुन लिङ्गको महात्म्यको कुरामा गर्दाखेरि चाहिँ त्यहाँ पूजा गर्न, त्यहाँ छुनको लागि र त्यहाँ भित्रै गएर अनुष्ठान गर्नको लागि पासपोर्ट अस्त्र, पासपोर्ट मन्त्र र श्रीविद्या मन्त्र चाहिँ लिनुपर्छ, त्यसको दीक्षित हुनुपर्छ भन्ने किसिमका कुराहरू चाहिँ त्यहाँ एउटा इस्टाब्लिस छ होइन।
हजुर, पाशुपत मन्त्र, श्री विद्या मन्त्र, अ अ अ अ इस्टाब्लिस छ
हजुर त्यही एरियामा तीसम्म ढोकाइसम्म पुगेर ढोकाबाट नजिकको सबै देख्न पाएको मान्छे, सबै कुरा बुझ्नु भएको मान्छे, हजुरलाई चाहिँ त्यो दीक्षा किन नलिनु भएको होला?
अरे
हजुरलाई चाहिँ त्यो दीक्षा लिएर भित्र गएर त्यो ज्योतिर्मय लिङ्गलाई अँगालो मारेर पूजा गर्न मन छैन?
त्यो दीक्षा लिने अधिकार अहिले भट्टहरूलाई मात्रै छ। त्यसको नि कारणहरू छन्, त्यो बनाएको हो।
कसले बनाएको त? कसले बनाएको थियो?
त्यो चाहिँ किन बनाइयो भने हजुरलाई भन्छु, यहाँ अब पशुपतिमा के छ भने बेला बेलामा शैव जोगीहरू पनि पुजारी थिए, तर शैव जोगी पुजारी हुँदा अब यो पनि मान्छेले अब सुन्दा सोसाइटीले अब कसै कसैले आलोचना गर्न सक्छ, सके पनि यो रिसर्चका कुरा भन्नुपर्छ। शैव जोगीहरूले किन भट्टहरू ल्याइयो भन्दा दुईटा कारणले गर्दा भारतीय भट्टहरू ल्याएर पूजा गर्न लगाएको हो।
हुन त जुठो सुतक आदि आदि भन्छन्, चारजना पुरोहित राखिदियो भनेदेखि एउटालाई जुठो पर्दा अर्कोलाई नपर्न सक्छ नि त, राजाका कुरा गर्छन् बेग्लै कुरा। त्यो शैव जोगीहरूले चाहिँ के गरे भनेदेखि तपाईँको तन्त्रको प्रभावले गर्दा अब पशु बलि दिने, अनि त्यो अब रक्सी यही पनि खन्याइदिने, प्लस ती जोगीहरू मरेपछि त्यहीँ च्यान राखिदिने। त्यहाँ हेर्नु प्रेतलिङ्ग निकैवटा छन् त्यहाँभित्रै, जसले गर्दा अब विभिन्न समयमा कहिले शैव जोगी भए, कहिले बाहिरबाट ल्यायो होइन, गर्दै गर्दै अनि पछिल्लो कालमा यी अब भारतीय भट्टहरू ल्याएर पुजारी राखियो। तर राखेपछि फेरि यहाँ सम्पत्ति रक्षा गर्नलाई जुन बेला राख्यो त्यो बेला के छ भने वैज्ञानिक पद्धति अपनाइएको छ। कस्तो वैज्ञानिक पद्धति भन्दा भट्टहरूले छोएर पूजा चाहिँ गर्न पाउने, तर के छ भने त्यहाँको सम्पत्ति एउटा पनि उनीहरूले चलाउन पाउँदैन थिए। किनभने भक्तपुरको भण्डारीलाई ल्याएर यहाँ भण्डारजीमा लगायो, किर्तिपुरको विशेषलाई ल्याएर चाबी जम्मा लगायो, पशुपतिको मूल भण्डार जुन त्यो पशुपति शिवलिङ्ग माथि छ त्यहाँ के अरे बाला चतुर्दशीको अघिल्लो दिन मूल भण्डार खोलिन्छ, त्यहाँ माथि जाने अधिकार विशेषलाई मात्रै छ, अरू कसैलाई पनि छैन। अनि त्यहाँको चाबी लगाएर एउटा गुठीमा बस्छ, एउटा राजाकोमा बस्थ्यो, अहिले त राष्ट्रपतिकोमा बस्ला कहाँ बस्ला, अनि एउटा कता कोषतिर राख्ने चलन छ, त्यो चाबी कसैले खोल्न पनि सक्दैन, तिनवटा चाबी राखेर सम्पत्ति जोगाउन सकेसम्म तपाईँको वैज्ञानिक पद्धति अपनाइएको छ। हामी के गर्छौँ भने जहिले पनि
डाक्टर साहब, मेरो प्रश्नहरूलाई दीक्षा सम्बन्धी थियो
म दीक्षा भन्दैछु। अनि अब जुन भट्टहरूलाई मात्रै छुने अधिकार छ, अब मैले त्यहाँ बसेँ गरेँ भनेर मैले त्यो दीक्षा एक त पाउने अधिकार पनि छैन, नियम बनाएको भए पनि, अनि मैले कोसिस पनि गर्न हुँदैन, किनभने म न सक्षम थिएँ र त्यहाँ अध्ययन गरेँ के गरेँ गएर पशुपतिलाई आलिङ्गन गर्छु। साँच्चै भन्ने हो भने पशुपतिको दर्शन गर्न जाने भनेर वर्षौँसम्म गाउँघरमा मान्छेले पोल्टामा पैसा जोगाउँदा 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 गरेर आउँछन्, आएपछि त्यो पशुपतिको छेउमा नि पुग्न पाउँदैनन्, परैबाट हुत्याएर फ्यालिदिन्छन्। त्यो छ समस्या। मान्छेलाई कति पीडा छ त्यो पशुपतिलाई सबै थाहा छ। र म सक्षम भएँ भनेर मैले त्यो कोसिस गर्न पनि हुँदैन भन्ने लाग्छ। त्यो बनाएको नियमलाई मैले पालना गर्नुपर्छ, मैले गरिनँ भने अर्काले पनि उल्लङ्घन गर्छ भन्ने लाग्छ सर मलाई चाहिँ।
होइन, तर श्रीविद्याको दीक्षा त धेरैजनाले लिएको छ नि त
लिए पनि त्यहाँ पशुपतिलाई छुने अधिकार भने छैन।
होइन? छुनी त छुट्टै कुरा भयो, छुनीको त त्यो प्रक्रिया छुट्टै छ, पद्धति छुट्टै छ। अब उहाँहरू जीवनभर नुनै नखाने पद्धतिका व्यक्तित्वहरू भन्नुहुन्छ, के के भन्नुहुन्छ भट्टजीहरूको होइन। तर अब हाम्रो यहाँ अघि हल्दे मर्जीबा जस्तो अब आदि शङ्कराचार्यको उहाँ आउनुभएको थियो अथवा उहाँले एउटा पद्धति पूजा पद्धति उहाँले बनाउनु भएको एउटा छ, र हाम्रो आफ्नै एउटा चाहिँ पनौतीका साहु बाजनले बनाउनु भएको पनि पूजा पद्धति रहेछ। त्यसमा चाहिँ प्रष्ट रूपमा के लेखेको छ भने श्रीविद्याको साधना गरेपछि पूजा गर्न पाइन्छ भनेर लेखिएको रहेछ।
पाइन्छ।
अब श्रीविद्याको साधना त अब गुरुले योग्य मान्ने होला, हामीले आफैले माग्ने होइन होला। गुरुले गुरु दीक्षाबाट प्राप्त भयो भने मैले यो सबैजनाले दीक्षा लिएर भित्र गएर पूजा गर्नुपर्छ भन्नु खोजेको होइन मैले, तर एउटा सुनिन्छ नि छिमेकी राष्ट्रका प्रधानमन्त्री आएर ढोकासोका लाएर पूजा गरे भन्ने सुनिन्छ, के के भन्ने सुनिन्छ। अब त्यो चाहिँ हामी यहाँ यहीँ हुँदाका मान्छेले हामी के गर्न सक्दैनौँ, अब उहाँहरूले कस्तो ठुल्ठुलो अनुष्ठान गर्दाखेरि के के गर्नुभयो होला भन्ने किसिमको जिज्ञासा हुन्छ के।
हजुरको जिज्ञासा मात्रै हो, तर म क्लियर के छु भने कुनै पनि राष्ट्रपति, प्रधानमन्त्री, राजा नै पनि भित्रै गएर चाहिँ पक्कै पनि पूजा गरेनन्, किनभने शिवलिङ्ग भएको ठाउँमा जाने अधिकार भण्डारीसम्मलाई छ, शिवलिङ्ग छुने अधिकार भट्टहरूलाई मात्रै छ, पक्कै गएनन्, किनभने त्यहाँ पूजा गर्ने मान्छेले आस्था लिएर गएको छ, आस्थालाई ब्रेक गर्दै गर्दैन। म छुन जानु भन्नु मतलब म आस्था गर्दिनँ पशुपति हुँदैन है। श्रीविद्या मन्त्र लिएर पनि भट्ट बाहेकहरूले नेपालीले छुन हुँदैन भनेपछि हामीले जबरजस्ती गर्न हुँदैन, हुँदैन नै भन्ने छ।
हजुर,
किनभने भारतका ज्योतिर्लिङ्गमा काहीँ छोएर के अरे दर्शन गर्नु दिन्छन्, काहीँ छुन दिँदैनन् उनीहरूले मात्रै। जस्तो महाकालेश्वरमा गयो भने
यो छुँदा र नछुँदाखेरिको अनुभूति कस्तो हुन्छ डाक्टर साहब? कस्तो त्यो एउटा छुनै पर्ने किन होला र हामीलाई नछुँदा बाहिरबाट आह्वान गर्दाखेरि एउटा मानसिक रूपमा छुँदाखेरिको अवस्था कस्तो होला, कस्तो अनुभूति होला यो?
मलाई चाहिँ हेर्नु अनुभूति एकै किसिमको, म आफ्नै एक्जाम्पल भन्छु। विशेष गरी यहाँ शिवरात्रि र बाला चतुर्दशीमा भिडभाड लाग्ने हो। म 2-3 पटक गएर दर्शन गरेँ। अनि कोषका साथीहरूले आउनु भन्नुहुन्थ्यो, पछि लोकालमा के भन्यो भने शिवजीका भक्तहरू यहाँदेखि एयरपोर्टसम्म लाइन लागिराखेका छन्, शिवजीले देखेका छन् मेरो भक्त कहाँ छ भन्ने कुरा। मैले 1000जना मान्छेलाई उछिनेर आएर मैले यहाँ दर्शन गरेँ भने 1000जनाको मैले पाप भोग्नुपर्छ, त्यसैले म यो गर्दिनँ भने छोएर दर्शन गर्नु र नछोएर दर्शन गर्नु एकै हो। बसेर परैबाट आराधना मात्रै गर्यो भने पनि त्यो बराबरै हुन्छ भन्ने मलाई चाहिँ फिलिङ छ सर।
हजुर,
किनभने दुईवटा शिवलिङ्ग जस्तो ग्रीष्मेश्वर र त्र्यम्बकेश्वर होला, दुईवटा हामीले मजाले छोएर त्यो ज्योतिर्लिङ्गहरू पूजा गऱ्यौँ। त्यो तपाईँको के अरे रुद्राक्ष लगेको हुनाले खुसी भएर चढाउनु भने, चन्दन लगाइदिनु भने होइन, अरू छुन पाइएन होइन। एकादश ज्योतिर्लिङ्गमा पशुपति छुन पाइँदैन भनेपछि हामीले त्यो जबरजस्ती गर्नु भनेको हामीले यो नियम मिच्नु हो। नियम मिच्नुको मतलब जुन मलाई शिव सम्बन्धी फिलिङ आएको छ यो फिलिङ मैले नमान्नु हो। तर एउटा कुरा हजुरलाई भन्छु, त्यो खुला राखिदिने भने जोसुकै मान्छे गएर म छुन्छु भनौँ भने त्यहाँभित्र गएपछि डराउँछ, आँटै आउँदैन।
आँटै आउँदैन नि होइन, कसले रोकेको छ र त्यहाँ?
कसले रोकेको छ र?
ओपनै छ नि
जबरजस्ती गयो भइहाल्छ त होइन, आँटै आउँदैन त्यो।
त्यो त आँट आउँदैन त्यो होइन। यो कस्तो भने त्यो यो पद्धतिको कुरा, मतलब त्यो अधिकारमा चाहिँ साँच्चै नै नेपालीलाई वञ्चित गराएको हो कि नेपालीको पद्धति अथवा नेपालका शक्ति, नेपालीहरूलाई शक्ति त्यहाँबाट चाहिँ सद्बुद्धि आउने हो कि, मेरो चाहिँ जिज्ञासा हजुर यो। किनभने त्यो यी भएको चिजहरू हुन्, यिनका विश्वव्यापी रूपमा यति ठुलो चर्चा छ। अनि हजुरले अघि मर्जी वास्तव कतिजना मान्छेहरू त्यो गेटबाट भित्रै जान सक्दैनन्, बाहिरै बसिरहेको हुन्छन्।
होइन यसो छ नि सर, म यसमा हजुरलाई भन्छु, मन्त्रीले र सरकारले निर्णय गरेर होइन, नेपाली नै भत्ता राख्ने, नेपालीलाई छुन दिने हो भने यहाँ अब धर्मसभा गर्ने विभिन्न सम्प्रदायका मान्छेहरू हुन्छ भने भइगयो त, हुन्छ भनेर गराउने हो भने गर छोला गर्ला, किन नगरेको त एउटा। अनि अर्को मेरो अर्को पनि तर्क, ओन्ली हिन्दूज are allowed भन्ने छ नि, त्यो चाहिँ आपत्ति मलाई, किनभने पशुपति सबैका देउता हुन्, भूत प्रेत पिशाचका पनि हुन् भने अनि यो धर्मको यो धर्मको भन्छ, छुन कसैले पाएकै छैन, त्यहाँभित्र गएर हेर्न किन नपाउने, यो सबैले पाउनुपर्छ।
हजुर,
त्यो कसले लेखो? कुनै पनि शास्त्रमा हिन्दू मात्रै जान पाउने भने न पशुपति पुराणमा छ, न हिमवत खण्ड पुराणमा छ, न नेपाल महात्म्यमा छ, कहीँ पनि त्यो लेखा छैन।
भारतमा चाहिँ कस्तो छ यो
भारतमा त्यस्तो केही पनि छैन, मैले देखिनँ कहीँ पनि। मान्छे लाइन लागेर गएपछि जान्छन्, कोही छुन पाउने छ, कुनै छुन नपाउने छ।
है? विदेशहरू जान्छन्, ए मन्दिर परिसरमा जानुपर्छ उता चाहिँ।
परेसम्म जस्तो रामेश्वरमा परबाट हेर्नुपर्छ होइन, भीमाशङ्करमा परबाट हेर्नुपर्छ, सबै जान्छन्।
हजुर, अनि अरू म्लेच्छहरू पनि
अब को म्लेच्छ को त म म्लेच्छ भन्दै जान्छ भने त किन जानु, त्यो कुन नियतले गयो होइन? नियत त्यस्तो छैन भने त्यहाँ त लेखेको हुँदैन नि त। यहाँ क्रिस्चियनभित्र गयो भने एकछिनको त त्यहाँ लेखे पनि चुप लाएर गयो भने त क्रिस्चियनहरू बाहिर जा भन्ने कसैको हिम्मत छ छैन नि त यहाँ पनि।
छैन।
तर त्यो लेखिदिएर डराउने काम मात्रै गरे क्या त्यहाँनिर, मलाई त लागेको संसारमा कहीँ पनि छैन जस्तो लाग्छ। किनभने देउताले त विभेद गर्दैन नि त, खराब नियतले जान्छ भने त्यहाँ चाहिँ विभेद हुन्छ।
हाम्रै मात्र देउता भएर भने हो कि हजुर त्यो
त्यो होइन, हाम्रो यहाँ कसैले राखिदिए त्यो हिन्दूको मात्रै होइन नि सर, भूत प्रेतको नि देउता हो भने हिन्दूको मात्रै देउता हो त।
होइन, त्यो हाम्रा भूतप्रेत त हिन्दू भूतप्रेत हो नि, किनभने हाम्रा हिन्दू भूतप्रेत हो नि हजुर, ड्राकुला भ्याम्पायर होइन नि।
एकातिर चाहिँ हामी के गर्छौँ भने होइन हजुरलाई होइन, हामी एकातिर के भन्छौँ भने बौद्ध तामाङहरू आएर यहाँ पूजा गर्छन्, शाक्य भिक्षुहरू भनौँ शाक्य बौद्धहरू आएर पशुपतिको पूजा गर्छन्। अब बौद्ध मार्गीले पूजा गर्छन् भने अनि तपाईँको के अरे एउटा मुस्लिमले आएर पराड यसो गर्न किन नपाउने? मेरो चाहिँ तर्क त्यो हो, उसले पनि पाउनुपर्छ यदि आस्था राखेर गर्छ भने होइन।
सही हो, सही हो
म चाहिँ मुस्लिम हो बिगार्नुपर्छ भन्ने आउँछ भने उसले पाउँदैन, बेग्लै कुरा। तर त्यसरी त कोही पनि जाँदै जाँदैन, त्यहाँ गएर ढुङ्गा हान्न त कोही पनि जाँदैन नि त। त्यो लाग्छ है मलाई चाहिँ।
हजुर। हजुर डाक्टर साहब, आजको हामी कार्यक्रममा न्याय समय सक्यो, एकदमै धेरै राम्रो सत्सङ्ग भयो हजुर। डाक्टर साहबसँग म अर्कोचोटि फेरि पनि भेट्न मलाई मन छ, किनभने हजुरको स्पेसलाइजेसन र हजुरको पिएचडी जुन बरा क्षेत्रमा गर्नुभएको छ त्यसको चाहिँ धेरै कुराहरू बाँकी छन्, धेरै कुराहरू छन्, राम जन्मभूमिका कुराहरूदेखि लिएर धेरै कुराहरू छन्। हामी फेरि पनि म सम्पर्कमा बस्छु। धेरै धेरै धन्यवाद। र अब यो जहाँ जाँदै हजुर, अब हाम्रो आउँदा अब यो आगामी दिनमा केही समयमै हाम्रो चाहिँ महान चाड महाशिवरात्रि आउँदैछ, यो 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 कसरी बनाउनुपर्छ भनेर हजुरले हाम्रो देश विदेशमा बस्नुभएको दर्शकहरूलाई सुझाव दिन चाहनुहुन्छ?
हजुर, यहाँले महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। महाशिवरात्रि वास्तवमा पशुपतिमा मात्रै लाग्ने मेला हो, अहिले अरूतिर लागे पनि। अब यसले एक त देशको पहिचानका कुराहरू अनि पर्यटनका कुराहरू धेरै कुराहरू छन्। शिवरात्रिको मेलालाई अब व्यवस्थापन गर्न सरकारी तौरबाट पनि हुन्छ, पशुपति क्षेत्र विकास कोषले पनि गर्छ। तर हामीले यस्ता क्षेत्रमा लाग्ने मेला पर्वको व्यवस्थापन राम्रोसँग गर्न सकेकै छैनौँ। किनभने म भन्छु तपाईँको मल्लिकार्जुनको दर्शन गर्न हामी बेलुका 5 बजे गएका, भोलिपल्ट 5 बजे 12 घन्टा लागेर हामीले दर्शन गऱ्यौँ। गरियो, त्यही पनि जबरजस्ती तीर्थयात्राका लागि गएका थियौँ। हाम्रा यी दर्शनका कुराहरू अव्यवस्थित छन्। इन्डिया र हाम्रो फरक के छ भने इन्डियामा पैसा तिर्यो भने चोर बाटोमा गएर दर्शन गर्न पाउँछ। हामीले गाली गऱ्यौँ चोर बाटोबाट जाने मान्छेलाई, तिमीहरूका देउता पनि पैसा तिर्ने र नतिर्ने छुट्याउँछन्, तिमीहरू महापापी हौ भन्यौँ हामीले, होइन। हाम्रो कम्तीमा त्यो सिस्टम छैन, लुकाएर अलिअलि गरे पनि। यो जात्रा पर्व व्यवस्थापन चाहिँ के अरे पशुपति क्षेत्र विकास कोषले स्थानीय जनता सरकारसँग मिलेर राम्रोसँग गरोस्, जो तीर्थयात्रीहरू आउँछन् तिनीहरूले राम्रोसँग दर्शन गर्न पाउन्। यसको प्रचार प्रसार सबभन्दा धेरै हुनुपर्छ। प्रचार प्रसार नगरेर पनि हो। पशुपति, हाम्रा पशुपति अनि मुक्तिनाथ आदिको मात्रै प्रचार गऱ्यौँ भने 10-20 लाख मान्छे के अरे इन्डियन मात्रै आउँछन्।
10-20 लाख पैसा खर्च गर्ने आउलान्, अरू झोला बोक्ने आउलान्। 10-20 लाख मान्छे, 20 लाख मान्छे पैसा खर्च गर्ने आयो भने त्यतिले पनि पालिन्छ। अझ यो पशुपति मुक्तिनाथ लगायतका यी क्षेत्रलाई हामीले अन्तर्राष्ट्रियकरण गर्न सक्छौँ। संसारभरिका हिन्दूहरू लगायत अरू धर्मका अनुयायीले पनि के रहेछ यस्तो मान्छेले विश्वास गर्ने, यत्रा जात्रा पर्वहरू हुने, यत्रो हुने के रहेछ। पशुपतिभित्र त रहस्य रहस्य छ नि। हामीले थोरै कुरा गरौँ, कहिले यो कुरा गर्न सकिँदैन, वर्षौँ लाग्छ कुरा गर्नलाई, होइन? जान्न रहस्य के गरेर हरेक पर्वका रहस्यहरू छन् त्यहाँ, हरेक पूजाका महास्नानका कुराहरू छन्, होइन? अनि तपाईँको रथारोहणका कुराहरू छन्, रथ तान्ने कुरा बेग्लै छन्। यी हरेक कुराहरूलाई हामीले उजागर गर्दै गयौँ भने मान्छे इच्छुक पनि हुन्छ, आउँछ पनि। एउटा मान्छे आउँछ भने त खर्च गर्ने उद्देश्यले आउँछ, हामी आर्थिक रूपमा पनि सम्पन्न हुन्छौँ, हाम्रो संस्कृति पनि त्यही अनुसार प्रचार प्रसार हुन्छ, संरक्षण पनि हुन्छ। हामी सबैले मिलेर मन लाएर गर्नुपर्छ भन्ने लाग्छ सर।
जय शम्भु। हजुर, युवाहरूको यो प्राकृतिक एकदमै जडीबुटीबाट बनेको यो एकदमै पेनमा चाहिँ लगाउने एउटा आयुर्वेदिक तेल चाहिँ हामी तर्फबाट हजुरलाई एउटा
ल हजुर, ल धन्यवाद, जय शम्भु। हजुर, ए ए ए ल हजुर, ल धन्यवाद हजुरलाई।
आज कार्यक्रमबाट म महेश राणालाई पनि बिदा दिनुहोस्। नमस्ते।